तपाईँलाई एउटा जुन ट्रस्ट दिएको क्लाइन्टले, त्यो चाहिँ कहिले पनि नतोड्नु भन्छु।
अब अननोन बायरहरू यसो बनेर हुन्छ नि, यो बोर्डकै मान्छेहरूले हुन्छ नि, मलाई घर देखाउन देखाउन छड्का म घर हेर्न जानु लैजा भनेर त्यस्तो फोन पनि आउँछ अरे कि चेक।
छड्के चेक।
आवरली तपाईँले कति कमायो, ओभर टाइममा कति कमाउनु भयो।
एडजस्टेबल रेटमा सर्टेन इयरसम्म चाहिँ रेट फिक्स्ड हुन्छ, अनि त्यसपछि चाहिँ एनुअल्ली एडजस्ट हुँदै जान्छ।
नमस्कार, आजको यस विशेष पोडकास्ट कार्यक्रममा म तपाईँहरूको होस्ट मोहन कार्की र आज यस कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ हाम्रो कृष्ण देवकोटा, हाम्रो बुद्ध लामाजी र पल मोक्तान, र यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्ते,
Thank you.
म अब कृष्णजीबाट सुरु गर्छु।
thank you, thank you for inviting.
अब उहाँको यो रियल इस्टेट सम्बन्धीको जर्नीको बारेमा उहाँले दुई चार शब्द केही छोटो आफ्नो केही दुई चार शब्द राखिदिनुहुन्छ।
धन्यवाद मोहनजी। पहिलो त thank you for inviting. अब जर्नीको कुरा गर्दा मैले मोर्गेज लोन अफिसर भएर काम गरेको सिन्स 2019, 2019देखि हो। सुरु सुरुमा अलिक गाह्रो थियो, अब बिस्तारै it's been great years होइन। अनि अब जर्नीको सुरुवात चाहिँ कसरी भयो भन्दा पहिला मैले रेस्टुरेन्टमा काम गर्थेँ, रेस्टुरेन्ट ओन पनि गर्थेँ। तर अब रेस्टुरेन्टमा चाहिँ त्यति भने जस्तो सोचे जस्तो कुराहरू भएन। अनि रेस्टुरेन्ट चाहिँ हामीले पार्टनरहरूलाई हस्तान्तरण गरेर अब केही गर्नुपर्छ भन्ने सोचले रिसर्च गर्दाखेरि मैले चाहिँ अब मोर्गेज चाहिँ एकदमै आफ्नो फिट ठाने होइन। अनि मोर्गेजको एउटा राम्रो पक्ष भनेको यसले चाहिँ क्लाइन्टलाई अलि अनुहारमा खुसी ल्याउँछ होइन, त्यो खुसीले आफूलाई पनि खुसी दिन्छ। त्यसरी चाहिँ मेरो सुरुवात भयो।
म बुद्धतर्फ गएँ। ल बुद्धजीको।
मैले पनि लगभग त्यही 2019को इन्डबाट यो भनौँ न व्यवसायमा प्रोफेसनली लाग्यो भनौँ होइन तपाईँको। अब कसरी सुरुवात भयो भन्दाखेरि तपाईँ खास यो जब मैले 2017मा घर आफ्नो आफ्नो घर किन्दाखेरि जब म रियल्टर थिइनँ तपाईँको, त्यतिखेर त्यो कठिनाइहरू त्यो चिजहरू जुन त्यो ह्यासल सबै देखेर यसलाई एकदम योभन्दा इजी तरिकाले किन लान सकिँदैन त भन्ने हिसाबले अन्त खास चाहिँ त्यही भनौँ न मेन्टालिटीले गर्दाखेरि चाहिँ आज अब यो प्रोफेसनलमा तपाईँको म छु होइन। अब त्यसले गर्दाखेरि अब धेरै नै अब स्पेसल्ली नेपाली समुदायमा धेरै हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई चाहिँ भनौँ न हेल्प गर्दै आउन पाइरहेको छु, एकदम खुसी लागेको छ त्यसमा होइन। अब अझै पनि यो क्रम जारी नै भइरहेछ होइन, अब राम्रै भइरहेछ भनौँ अहिलेसम्म जे भइरहेछ सबै चिजहरू।
ओके, अब हामी जान्छौँ हाम्रो मोक्तान भाइसँग।
नमस्ते सबजनालाई, मेरो नाम पल मोक्तान। अनि म चाहिँ अब कसरी सुरु गरेँ भने यसमा चाहिँ म पनि कृष्णजी जस्तै पहिला रेस्टुरेन्टमा, ड्याडीको रेस्टुरेन्टमा काम गरेको थियो, अलमोस्ट 10 वर्ष मैले गरेँ। अनि हामीलाई चाहिँ मलाई के लाग्छ भने रेस्टुरेन्टले एउटा फाइदा चाहिँ के गर्यो भने तपाईँले एउटा कस्टमर सर्भिस जे भयो भने रेस्टुरेन्टमा दिनु सक्नुभयो चाहिँ एउटा त्यो सक्छ भने चाहिँ तपाईँले लाइफमा जित्नु हुन्छ जेमा पनि। अनि मैले जे सिकेँ रेस्टुरेन्टमा मेरो ड्याडबाट, मैले चाहिँ के गरेँ भने त्यसलाई मैले इम्प्लिमेन्ट गरेर म लेक्ससमा गाडी बेच्ने बेला पनि मैले त्यही सर्भिस दियो कस्टमरलाई। How do you make them feel welcome होइन। अब एउटा कस्टमरलाई सेटिस्फाई भएन भने कहिले कहिले पनि कस्टमर फर्केर आउँदैन नि त होइन। अनि मेरो गोल चाहिँ सधैँ के थियो भने कस्टमर खुसी छ भने म पनि खुसी छु। अनि गाडीमा पनि मैले टप प्रड्युसर भएको थियो त्यति बेला पनि, गाडी सेल्स गर्ने बेला पनि। त्यति बेला म ल स्कुल पनि गइरहेको थियो नाइट टाइममा, अनि दुवै चिज ब्यालेन्स गरिरहेको थियो। अनि लकिली मैले एउटा लोन अफिसर चाहिँ मैले मेरो थर्ड महिनामा मैले एउटा लोन अफिसर भेटेको थियो। अनि ऊ गाडी किन्न आएको थियो। अनि 15 मिनटमा हामी राम्रो साथी भइहाल्यो। म फेरि गफ मजाले गर्छु, ऊ पनि राम्रो रहेछ। अनि मैले जस्ट एउटा सिम्पल क्वेसन सोधेँ त्यसलाई, लाइक एप्लिकेसन भर्नु बेला चाहिँ तिमीले कति कमाउँछौ महिनामा भने। अनि त्यसले त्यसको एन्सर मलाई अहिलेसम्म याद छ। उसले के भन्यो भने $30,000 a month भने क्या। अनि मैले भने ल मैले 5,000 त देख्यो, 7,000 त देख्यो, 10,000 त देख्यो गाडी बेच्नमा, तर 30,000 कमाउनु कस्तो हुँदो रहेछ फिलिङ भने कि मैले मनमा राखेँ क्या। अनि मैले त्यसलाई सिरियसली मैले त्यसलाई आँखामा हेरेँ क्या। अनि मैले भने you think I could do it भने क्या।
गफ यसले गफ दियो कि जस्तो लाग्यो कि हल्का गफ।
अनि you think I could do it भन्यो। अनि he said you are the best person do it, you are really good with people, you should do it भने क्या। अनि ल ओके भने त्यसले मलाई त्यति मात्रै एउटा विश्वास दियो क्या मलाई, एउटा एफर्मेसन भन्यो नि एउटा। अनि मैले ल हुन्छ भनेर, अनि ठ्याक्क त्यति बेला पेन्डेमिक पनि भयो कि। अनि 2019 त्यति बेला त 20मा त पेन्डेमिक भएको थियो नि त।
हो,
अनि काम पनि स्लो थियो, गाडी किन्न पनि कोही आएन, मास्क लगाइरहेको थियो। अनि त्यहाँबाट ठ्याक्क 21मा मैले डिसेम्बर 20मा मैले लाइसेन्स लियो। अनि 21मा चाहिँ मैले सुरु गरेँ मेरो जर्नी चाहिँ। अब चाहिँ 4 इयर्स लाग्दैछु।
Thank you Moktan भाइ। ल, अब हामी आजको विषयवस्तुतिरै जम्प गरौँ है। अब मान्छेहरूले भनिन्छ नि, अब तपाईँको चाहिँ अब मर्गेज चाहिँ अब it's not easy to secure the mortgage होइन, there is always तपाईँको चाहिँ इसेन्सियल तपाईँको चाहिँ स्टेपहरू हुन्छन् होइन, how to secure the mortgage। अनि तपाईँको चाहिँ बायरले चाहिँ त्यही बायरले अब सेक्युर गर्नु भन्दैमा बायरलाई चाहिँ तपाईँको चाहिँ अब कतिवटा स्टेपहरू त धेरै स्टेपहरू त धेरै हुन्छन्। Maybe there is a two and three step you can tell.
Sure. अब यस्तो छ, अब मोर्गेज भनेको चाहिँ अब सानसानो डिटेलहरू कम्बाइन गरेर चाहिँ हाम्रो मोर्गेज चाहिँ एन्डमा पुग्छ होइन। अब बेसिक कुरा हामीले बायरलाई अथवा प्रिपेयर गराउँदाखेरि चाहिँ दुई तिनवटा कुरामा चाहिँ हामीले पहिल्यै अपफ्रन्ट बायरको बुझ्नुपर्ने हुन्छ। अब फर्स्ट त हाम्रो क्रेडिट नै भयो होइन। बायरको क्रेडिट कस्तो छ, अभियसली अब त्यसले इन्ट्रेस्ट रेटमा ठुलो इम्प्याक्ट गर्छ। क्रेडिटहरू यदि कम छ भने पनि त्यसलाई इम्प्रुभ गर्ने उपायहरू पनि छन्, बुस्ट गर्ने तरिकाहरू पनि छन्। कहिलेकाहीँ सानो कुराहरू चेन्ज गर्दा पनि त्यसले ठुलो इम्प्याक्ट पर्छ होइन। जस्तै अब 100 रुपियाँको क्रेडिट कार्ड तिर्दा 699को क्रेडिट स्कोर चाहिँ 710 हुनसक्छ। त्यसले इन्ट्रेस्ट रेट सबै कुरालाई फाइदा हुन्छ। त्यो चाहिँ फर्स्ट स्टेप भयो क्रेडिट। अब दोस्रो कुरा भनेको चाहिँ अब इन्कम भयो होइन। इन्कम पनि अब धेरै तरिकाको इन्कम हुन्छ। कोही बायरहरू चाहिँ अब स्यालेरिड पोजिसनमा हुन्छन्, कोही चाहिँ आवरली हुन्छ, कोही कमिसनमा हुन्छ। है, पल भाइले भने जस्तै अब ऊ सेल्सम्यान थियो, उसको कमिसन इम्प्लोइ थियो होइन, उसलाई डिफ्रेन्टली ट्रिट हुन्छ, अर्कोलाई डिफ्रेन्टली ट्रिट हुन्छ। त्यो चाहिँ अर्को पार्ट भयो इन्कमको। त्यही भएर हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ बायरको क्रेडिट र इन्कम चाहिँ हामीले एकदम एनालाइज गर्नुपर्छ फर्स्ट होइन। अनि अब सेकेन्ड कुरा भनेको चाहिँ अब अभियसली उसको बाइङ पावर, इन्कमको आधारमा कतिसम्म उसले बाई गर्न सक्छ होइन, त्यो भयो। अनि अब थर्ड कुरा भनेको चाहिँ अब उहाँहरूलाई प्रिपेरेसन गराउने, अब सबै इन्कमहरू क्यालकुलेट गरेर होइन, भनौँ न उहाँहरूको रेन्ज, इन्कम रेन्जमा कतिसम्म हेर्न मिल्छ भनेर तयारी गराउनु चाहिँ हाम्रो I think those are first few steps होइन। अब एकदम डिटेल पनि हुन्छ होइन, अब डिटेलमा कुरा गर्दै जाउँदा, तर बेसिक कुरा चाहिँ हामीले जान्ने भनेको चाहिँ क्रेडिट, इन्कम होइन, कामहरू कस्तो छ, वर्क हिस्ट्रीहरू कस्तो छ, त्यसमा चाहिँ अलिक इनडेप्थ एनालाइसिस गरियो भने चाहिँ त्यसपछिको स्टेपहरू एकदम सहज हुन्छ।
धन्यवाद कृष्णजी। म पल भाइतिर गएँ। अब हाम्रोको अब नेपाली कम्युनिटीमा चाहिँ अलिकति घर किन्ने क्रममा नि फर्स्ट जेनेरेसन हो, भर्खरै नेपालदेखि आएको होइन।
हजुर।
तपाईँको चाहिँ अब कस्तो हुन्छ भने धेरै मान्छेहरूले W-2मा काम गरिरहेको हुन्छ, 1099मा काम गरिरहेको हुन्छ होइन।
हजुर।
तपाईँको त्यो केसमा चाहिँ अब क्वालिफाईको आधारहरू पनि फरक हुनसक्छ।
हजुर।
तपाईँको चाहिँ स्पेसली गिग वर्करहरूको लागि मानौँ न 1099मा काम गर्ने उबर लिफ्टहरूदेखि लिएर हरेक कुराहरूको लागि तपाईँको चाहिँ कस्तो कस्तो किसिमको मिनिमम क्वालिफिकेसनहरू अथवा कस्तो कस्तो प्रोसेसहरू गर्दाखेरि उनीहरूलाई चाहिँ सहज होला? अब यदि चाहिँ अब तपाईँको चाहिँ अब घर किन्नको लागि त म विदाउट लोन त घर सम्भव पनि भएन, सबै के हुन त हुन्छ, नहुने 100% भएपछि त होइन, त्यो it's impossible.
हुँदैन। हजुर हजुर।
के छ त्यसको लागि?
अब लाइक भन्छ नि, अब तपाईँ कहिले पनि फाइटिङ म्याचमा पहिला प्रिपेयर भएर जानु पऱ्यो होइन। ट्रेनिङ हुन्छ, 6 महिना होस् कि एक वर्ष होस् कि, तपाईँले पहिला ट्रेनिङ गर्नु पऱ्यो। सबै एथलिट पनि पहिला ट्रेनिङ गर्छ। अब ओलम्पिकलाई होइन 4 वर्ष कुर्नु पऱ्यो, तर ट्रेनिङ त गर्नु पऱ्यो नि त रिक्वायर्ड फिल्डहरू। सो अब भनौँ न 1099, अब हाम्रो स्पेसली धेरै मेजोरिटी नेपालीहरू त पहिला उबर ड्राइभर, ट्याक्सीबाट उबर लिफ्ट गर्न थाल्यो होइन। उबर पनि आयो, चम्क्यो एकचोटि। अनि सुनेको थियो धेरैजनाले एक्कासी के भन्छ 1 लाख दुई होइन, 1 लाख 2 लाख कमाउने त भन्थ्यो, 10,000 कमाउँछ महिना भन्थ्यो।
2 लाख।
अनि ल हुन्छ होला लोन भनेर हेर्थ्यो। फेरि 1099 हेर्दा त ट्याक्स सबै एक्सपेन्स देखाउने बेला त 14,000 होइन, 13,000 15,000 मात्रै देखाउने।
14।
अनि कसरी क्वालिफाई गर्ने होइन? अनि त्यो पनि थियो। अनि कोही कोहीहरूले फेरि बिजनेस माइलेज पनि हालिदिन्थ्यो क्या, अनि त्यो पनि ठुलो पोइन्ट हो। अनि सो 1099 अब भनौँ न जो हाम्रो भ्युवर्सहरूलाई के भन्छु भने अब तपाईँ 1099 छ, सेल्फ इम्प्लोइड होइन, उबर ड्राइभर होस् कि के जेमा पनि होस्, म के भन्छु नि तपाईँहरू हो अब ट्याक्स त कसलाई पनि तिर्न मन लाग्दैन है, त्यो त मलाई पनि तिर्न मन लाग्दैन। अनि के भन्छ भने एटलिस्ट पहिला चाहिँ कि हामीसँग पहिला कुरा गर्नु, लोन अफिसर कुरा गर्नु, कतिमा फाइल गरौँ, कतिमा इन्कम चाहिँ मैले देखाउनु पऱ्यो भने चाहिँ गेममा तपाईँ अलिक रेडी हुनुहुन्छ क्या। अब मैले एउटा क्लाइन्टलाई अलमोस्ट एक वर्षै प्रिपेयर गरेँ क्या, यसरी फाइल गर्नु, यसरी अनि मात्रै हामी अगाडि बढ्नु मिल्छ भनेर। अनि त्यो प्रोसेस पनि मजा आउँछ, किनभने एक वर्ष कुरेको नि उहाँको एउटा भरोसा हो, तपाईँलाई एउटा जुन ट्रस्ट दिएको क्लाइन्टले, त्यो चाहिँ कहिले पनि नतोड्नु भन्छु म, त्यही भन्छु होइन। अनि त्यत्रो कुर्नु भयो, अनि मजाले घर पनि भयो होइन, मजाले ऊ पनि लियो। अनि भन्छ नि एभ्रिथिङ is timing होइन। W-2मा पनि सबै ग्यारेन्टी छैन फेरि। अब W-2मा काम गर्नेहरू पनि अब कोही हाम्रो भनौँ न अहिले पो हाम्रो कम्युनिटीमा अब नर्सहरू आइरहेछ बिस्तारै होइन, अलि माथि पदमा गइरहेछ मान्छेहरू पनि, लाइक डक्टरको, फिजिसियन, के भन्छ फार्मासिस्टमा गइरहेछ। तर मोस्टली भन्यो भने त यो त धेरै नयाँ हो नि, 2-3 वर्ष त आइटीमा फिल्डमा लागेको होइन। सो हामीलाई एउटा गर्व त हुन्छ, प्राइड त हुन्छ, तर म के भन्छु भने सबैजना क्वालिफाई त हुँदैन फेरि, त्यो पनि छ। अब कोही कोहीको भर्खर काम सुरु हुन्छ, कोही कोहीको ट्याक्स बढी पैसा हुँदैन होइन। W-2मा पनि ओभर टाइम मात्रै, ओभर टाइम कमाउँछ, तर सधैँ ओभर टाइम पनि 2 वर्ष त हेर्नुपर्छ हामीले एभरेज गर्न पनि होइन। सो त्यही हो। तर मेन चाहिँ म के भन्छु, प्रिपरेसन अगाडि गरेँ, उहाँले भने जस्तो पहिला क्रेडिट चेक गऱ्यो, इन्कम हामी त्यसलाई चाहिँ लोन अफिसर चाहिँ म के भन्छु नि राम्रो हो, पहिला प्रिपेयर।
कन्सल्ट चाहिँ गर्नु पर्यो।
किनभने मैले एउटा कुरा चाहिँ सुनेको थिएँ है, अब एउटा मान्छेले 30,000 लुज गरेछ क्या इन डिपोजिटमा क्या, किनभने लोन नन प्रिपेयर गरेर गएछ क्या अगाडि। अनि मलाई त्यो फ्यामिलीलाई फेरि कस्तो लाइक एउटा स्याडनेस हुन्छ क्या सुन्ने बेला, किन मैले चिन्थेँ कि फ्यामिलीलाई चाहिँ। अनि
पलले भन्नु खोज्यो अफर हाल्यो पऱ्यो होइन, अब अगाडि सेल वेल
पऱ्यो
महिना
प्रिपेयर थिएन होइन, महिना हाल्यो
थिएन,
महिना पनि हाल्यो
महिना गयो सेलर
अनि गयो गएछ।
गयो।
कस्टमर त भनौँ न त्यो भएपछि त्यो भन्नु खोज्यो।
अनि उसले रियल्टरलाई कम्प्लेन गर्यो। अब के भन्नु, अब रियल्टरले पनि होइन, लोन अफिसर मेन त हो नि, खास गरी मेक स्योर चेक गरेर पनि जानुपर्ने हो नि त। अनि यो चाहिँ फेरि हाम्रो नेपाली कम्युनिटीमा चाहिँ होइन, फेरि मैले बाहिरै सुनेको कि, अनि एउटा बिचरा एउटा इन्डियन फ्यामिली चाहिँ मलाई नराम्रो लाग्यो क्या सुन्ने बेला चाहिँ कहानी।
बाहिर ए बाहिर
अनि 30,000 भनेको उहाँहरूको लागि त धेरै ठुलो कुरा हो नि।
म्यासेज
अनि
30,000 भने हो नि।
10 होला।
अनि त्यही हो, म चाहिँ त्यो भन्छु।
धन्यवाद है,
Preparation is important.
हो, भेरी इम्पोर्टेन्ट हो।
धन्यवाद। अब म हाम्रो बुद्धजीसँग, बुद्ध र मेरो चाहिँ अब पेसाको हिसाबमा एउटै पऱ्यो होइन, अब मेरो क्वेसन एन्सर पनि उहाँले नै दिनुहुन्छ।
हजुर
अब तपाईँको हामीले यति कुरा गर्दै गरी अब लोन प्रोसेसको कुरा गरेको, तपाईँको चाहिँ तपाईँसँग त जहिलेसुकै कस्टमर ठोकिने भनेको त तपाईँसँग त हो नि फर्स्ट होइन।
हजुर हजुर
अब होइन कोही त अब तपाईँको चाहिँ अलरेडी प्रि एप्रुभ भएर पनि गएको हुन्छन्।
हजुर हजुर
अब यस क्रममा तपाईँको पनि एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ। It's not only about the loan officer होइन, तपाईँले पनि लिँदाखेरि क्लाइन्टलाई सजेसन, सल्लाह सुझावहरू दिने कुराहरू हरेक कुराहरू हुन्छ।
एक्ज्याक्टली।
ल मानव तपाईँसँग कोही चाहिँ कस्टमर आयो भने तपाईँको चाहिँ what will be your first steps like to get pre approve?
अब Normally कस्तो हुन्छ भने सुरुमै भनौँ कुनै क्लाइन्ट, नयाँ क्लाइन्ट अथवा रिफरलबाट कुनै सोर्स लिडबाट भनौँ न, जुनै पनि आउने क्लाइन्टले चाहिँ प्रायः जसो अझ भनौँ मेरो भनौँ न धेरै जसो भनौँ धेरै हाई पर्सेन्टेज भनौँ न नम्बर अफ क्लाइन्टहरू चाहिँ के भन्छ सुरुमै they don't know कि they are just getting started. त्यो लोनको पोइन्ट पनि थाहा हुँदैन केही पनि, किनकि उनीहरूलाई थाहै हुँदैन त्यो चिजहरू होइन, कहाँबाट के कसरी स्टार्ट गर्ने, ल फलाना ल यो रियल्टर हो होइन, यहाँ क्यास गरेपछि हुन्छ भन्ने त्यो हिसाबले आउँछ। त्यो अनि सुरुमै के हुन्छ भने हामीले चाहिँ लोनको लागि पनि गाइड, अब पहिलो स्टेप त के हो, अब पर्चेस पावर त थाहा हुनु पऱ्यो नि। त्यही भन्दा सुरुमा हामीले बुझाउने उहाँ क्वालिफाई छ कि छैन, क्वालिफाई छैन भने के गरेर उहाँलाई क्वालिफाई गराउन सकिन्छ होइन। मेन पोइन्ट अफ कन्ट्याक्ट अब हामीले चाहिँ त्यसपछि अब उहाँको सिचुएसन अनुसार कहाँ फिट हुन्छ होइन, कुन चाहिँ लेन्डरमा भनौँ न कति अब डाउन पेमेन्ट एसिस्टेन्ट दिने लेन्डरहरू पनि छ, कति छैन, विभिन्न किसिमको होइन, retailer bank lender, wholesaler लेन्डरहरू हुन्छ होइन। अब क्लाइन्टको पहिला त चाहिँ के बुझ्न जरुरी छ भने उसको आवश्यकता के छ, उसको सिचुएसन के छ, त्यो चाहिँ एकदम जुनै पनि रियल्टरले भनौँ न, तपाईँले मैले सबैले त्यो चाहिँ एकदम नजिकबाट भनौँ न त्यो चाहिँ एकदम बुझ्न जरुरी छ तपाईँको। अनि त्यो बुझिसकेपछि हामीले कहाँ फिट हुन्छ उसको होइन, बेस्ट अफ इन्ट्रेस्ट उसलाई चाहिँ होइन लगेर भनौँ न कुन चाहिँ लेन्डर कहाँ लाँदाखेरि चाहिँ उसको सम्भावना धेरै छ त होइन, त्यो पाटोबाट लाँदाखेरि चाहिँ ऊ रेडी छ कि छैन त, रेडी छ भने कतिसम्म रेडी छ त। किनकि अब कस्तो हुन्छ भने कहिले कहिले सिधै घर आउँछ, यो घर हेर्नु पऱ्यो भनेर भन्छ कि अब होइन, बाहिरहरू पनि सिधै आउँछ, ल मलाई यो घर हेर्नु पऱ्यो भन्छ।
त्यही त।
अब लोन कति हुन्छ भन्छ थाहा छैन त्यतिकै होइन। अब घर देखाउनु त ठुलो कुरो भएन नि ल होइन, अब 50वटा 100वटा जति पनि देखाउला होइन, घर देखाउनु त ठुलो कुरो भएन नि त।
भएन भएन।
तर किन अब यो घर अब थाहा होइन, खै यो अब लोन अब हुन्छ कि हुँदैन अब भनौँ न होइन, त्यसको प्रक्रिया के हो त्यो त बुझ्नु पऱ्यो नि त। त्यही भएर चाहिँ अब म चाहिँ अब घर देखाउन त उहाँहरूले एक दुईवटा पनि देखाउनुहोस्, नदेखाउने होइन, किनकि अब कति बाहिरहरू चाहिँ के पनि हुँदो रहेछ भने अपार्टमेन्टमा बस्दा बस्दा कि तपाईँको 5-10 वर्ष भइसक्यो अपार्टमेन्टै बसेर त्यो साथीभाइ पनि हुन्छ नि, घर किन नहुने, घर भने कस्तो त्यो फिल पनि कतिले चाहिँ नहुँदा पनि रहेछ कि, त्यस्तो क्लाइन्ट पनि मैले देखेँ कि त्यस्तो बाहिरहरू पनि।
पक्का त।
अनि उनीहरू लाँदाखेरि ओहो हुन्छ नि, सिम्पल तपाईँलाई भन्नु सिङ्गल फ्यामिली जस्तो सानोतिनो घरमा लाँदा ओहो यो त भनौँ न ब्याकयार्ड स्याकयार्ड छ, सबै चिजहरू छ होइन, अपार्टमेन्टमा बसिरहेको त्यो क्लाइन्टहरू पनि हुन्छ नि त। अनि उनीहरूलाई चाहिँ अर्कै त्यो फिलिङ्स आउन चाहिँ आउँदो रहेछ कि, त्यसपछि उनीहरूको माइन्डसेटै चेन्ज हुँदो रहेछ कि, माइन्डसेट त चेन्ज हुन्छ तर at the end of the day फेरि किन लोनमा गएर ठोकिएपछि हुन्छ नि फेरि अब त्यहाँबाट भनौँ न उनीहरू पास हुन्छ कि फेल हुन्छ भन्ने कुरा हो कि त्यो मोडमा पुगेपछि अब पास अब फेलै भए पनि अब त्यसलाई कसरी पास गराउने भन्ने काम चाहिँ के हुन्छ भने अब रियल्टर र लोन अफिसर दुईजना मिलेर हुन्छ नि, संयुक्त रूपमा मिलेर लाँदाखेरि चाहिँ I believe भनौँ न मोस्ट प्रोभाब्ली भनौँ न त्यहाँ चाहिँ प्रत्येक पोटेन्सियल होम बायरको सक्सेस चाहिँ ग्यारेन्टी छ भनौँ न, ढिलो चाँडो कुरा मात्रै।
Thank you so much. म कृष्णजीसँग गएँ। अब तपाईँको चाहिँ अब भन्दाखेरि हाम्रो कम्युनिटीमा स्पेसली भन्दाखेरि लोनको कुरा गरिन्छ हामीहरूले, तर तपाईँको लोनहरू पनि धेरै प्रकारको हुन्छ नि त। अब त्यो एडजस्टेबलदेखि लिएर फिक्सदेखि लिएर हरेक कुरा भन्छन्। कहिलेकाहीँ मान्छेहरूले के हुन्छ भने फिक्सलाई छोडेर एडजस्टेबल पनि चुज गर्नुपर्ने हुन्छ अथवा एडजस्टेबललाई छोडेर फिक्स पनि चुज गर्नुपर्ने हुन्छ।
हजुर।
यस्तो सिनारीमा तपाईँले चाहिँ यसको फरकहरू दुईवटा फिक्स र एडजस्टेबलको बारेमा र केही बताइदिनुहुन्छ कि?
स्योर। अब यस्तो हुन्छ, अब लोनको टाइप्सहरू धेरै छन् होइन, तर अब नर्मल्ली चलन चल्तीमा एकदम मोस्ट पपुलर लोन भनेको चाहिँ अब दुईवटा लोन हो होइन, कन्भेन्सनल र एफएचए। अब बायरको सिनारियो हेरेर, सिचुएसन हेरेर अब कुनै कुनै बायर चाहिँ कन्भेन्सनल लोनमा क्वालिफाई नहुन सक्छ, त्यही बायर चाहिँ त्यही सिनारियोमा एफएचएमा क्वालिफाई हुनसक्छ होइन। त्यो चाहिँ एउटा भयो एकदम सर्फेसली बेसिक दुईवटा लोनको कुरा गर्दा। अब त्यो एडजस्टेबल रेट भनेको चाहिँ अब नर्मल्ली कन्भेन्सनल लोनमा मात्रै एडजस्टेबल रेट हुन्छ होइन। अब एडजस्टेबल रेटमा चाहिँ फाइदाको एउटा बेस्ट फाइदा भनेको, मुख्य फाइदा भनेको चाहिँ एडजस्टेबल रेटमा सर्टेन इयर्ससम्म चाहिँ रेट फिक्स्ड हुन्छ, अनि त्यसपछि चाहिँ एनुअल्ली एडजस्ट हुँदै जान्छ। भनेको अब 5-1 छ भने चाहिँ पहिलो 5 वर्ष त्यो रेट फिक्स्ड हुन्छ। तर अब त्यो 5 वर्ष रेट फिक्स लिँदाखेरि कन्ज्युमरलाई कति चाहिँ फाइदा छ भनेर हामीले एनालाइज गर्नु पऱ्यो होइन। अब लास्ट एक वर्षमा कोही इन्ट्रेस्ट रेट अलमोस्ट 8%, 8.5सम्म पनि पुगेको थियो। त्यो बेलामा चाहिँ कसैले 5 year adjustable rate offer गरेर 5% दिन्छ भने चाहिँ त्यो बायरको लागि चाहिँ त्यो बेस्ट सोल्युसन हुन्थ्यो। किन भन्दा इन्ट्रेस्ट रेट इभेन्चुअली घट्ने क्रममा थियो, 5 वर्षसम्म उसको फिक्स्ड भयो, एज लङ एज त्यो 5 वर्षभित्र उसले रिफाइनेन्स गरेर त्यो गर्न सक्छ भने चाहिँ त्यो क्लाइन्टलाई चाहिँ एडजस्टेबल रेट फाइदा हुन्छ। अब हामीले चाहिँ हाम्रो काम भनेको चाहिँ एडजस्टेबल रेट र रेगुलर कन्भेन्सनल लोन रेट लिँदाखेरि चाहिँ उसलाई कति ट्यान्जिबल बेनिफिट कति हुन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब कन्भेन्सनल लोनमा हामीले फिक्स 30 इयर्स फिक्स रेट लियौँ भने चाहिँ एउटा सेक्युरिटी चाहिँ हुन्छ होइन। अब हेरेर लाइक अब एडजस्टेबल रेट लिँदाखेरि 500 नै सेभ हुन्छ भने त्यो बाटो जानु पऱ्यो, तर 10-20 रुपियाँ मात्रै सेभ हुने छ भने चाहिँ सेक्योर बाटो 30 इयर फिक्स नै जानुपर्छ भनेर हामी त्यसरी कन्ज्युमरलाई चाहिँ अलिकति स्टडी गरेर गर्छौँ होइन। अब त्यो पनि एकदम पपुलर भएको थियो रेट हाई हुँदाखेरि होइन। अब इन्ट्रेस्ट रेट घट्न थाल्यो, अहिले एडजस्टेबल रेट फेरि त्यति पपुलर छैन होइन। पहिला लोएस्ट इन्ट्रेस्ट रेट हुँदा 21, 22मा लाइक एडजस्टेबल रेट खासै सुनिएकै थिएन भनौँ न। त्यो भएर त्यो मार्केटको टाइमिङ अनुसार, रेट अनुसार चाहिँ त्यो कहिलेकाहीँ आउँछ। त्यो पनि अब option, like good option for consumer, हामीले त्यो पनि यसो एनालाइज गरेर गर्ने गर्छौँ। तर भनौँ न, अब अहिले चाहिँ 30 इयर फिक्स नै I think it's a good option.
Good option.
हजुर।
ओके, ए लोनकै कुरा गरौँ म हाम्रो पल भाइसँग है। अब यो डाउन पेमेन्टको कुरा आउँछ होइन, डाउन पेमेन्ट अब तपाईँको चाहिँ 20% गर्दा राम्रो होला कि 10% गर्दा राम्रो होला कि अब भन्ने हुन्छ नि। अब त्यसको पनि अब फाइदा र बेफाइदाहरू कस्तो कस्तो छ, त्यसमा चाहिँ के छ?
यो क्वेसनलाई चाहिँ धेरै धन्यवाद, मेरो फेभरेट क्वेसन यही हो है। अब अघि बुद्ध ब्रदरले भने जस्तो के अरे हाम्रो नेपालीहरूको चाहिँ के राम्रो एउटा के छ भने हाम्रो आर्ट हुन्छ, घर किन्ने भनेपछि किन्नै किन्ने हुन्छ फेरि होइन। अब क्वालिफाई कसरी गर्ने थाहा हुँदैन, तर किन्ने चाहिँ किन्ने हुन्छ। क्यास त टन्नै हुन्छ घरमा, कहिले 2-3 लाख पनि देखेको छु मैले है। अनि तर म चाहिँ के भन्छु भने आइडियली क्लाइन्ट्सहरू जोसँग 20% छ भने पनि म युजली के भन्छु भने 10% मात्रै हाल्नु भन्छु। अनि त्यो चाहिँ किन भन्यो भने भोलि के हुन्छ कसलाई पनि थाहा हुँदैन है मार्केटको लागि। अब त्यो तपाईँले मिहिनेत गरेको पैसा 20% तपाईँले हाल्यो अरे घरमा, तर तपाईँको जब भोलि गयो अरे, पेन्डेमिकमा टाइममा यस्तो भयो अरे होइन, अनि तपाईँ कसरी फेरि यो तिर्ने होइन? यो घर तपाईँले चुट्टा नगरेसम्म यो त ब्याङ्कको घर हो नि त। जति तपाईँले हाले पनि 30% हाले पनि 40%, 60 त अझै ब्याङ्कको हो नि त होइन। अनि म के भन्छु सधैँ क्लाइन्टहरूलाई 10% र 20%मा पहिला हेर्नु डिफ्रेन्स कति छ, किन कहिले कहिले अब 20% नहाल्यो भने चाहिँ तपाईँले मोर्गेज इन्सुरेन्स तिर्नु पऱ्यो होइन, प्राइभेट त्यो मोर्गेज इन्सुरेन्स तिर्नु पऱ्यो। तर त्यसमा चाहिँ के छ भने $90 पनि तिर्दा पनि not bad हो कि, $90, $80, $100 पनि not bad हो तपाईँलाई। त्यति भयो भने किन तपाईँले आफ्नो 1 लाखै किन हाल्नु पऱ्यो एक्स्ट्रा भने म चाहिँ त्यो भन्छु क्या धेरैजनालाई। अनि कम्फर्टेबल पेमेन्ट लाग्छ भने बरु 10% हाल्नु, त्यो 10% एक्स्ट्रा तपाईँले अर्को बिजनेस खोल्यो भने बरु त्यसमा हाल्नु कि अर्को लगानीमा कि राख्नु, भोलि के हुन्छ थाहा हुँदैन। अनि स्पेसली यो 2019मा अब हामी त्यति बेला सबजना सुरु गरेको, यो टाइममा चाहिँ यस्तो मैले अहिलेसम्म अमेरिकामा देखेको थिएन क्या, के हुन्छ अब यो कोभिडले त सब दुनियाँलाई सटडाउन गर्यो नि। अनि त्यही कारण मेरो यसमा भनाइ चाहिँ के छ भने म चाहिँ सधैँ 10% कि 15% हाल्नु भन्छु होइन, 20% चाहिँ त्यस्तो मलाई त अनेस्टली म मेरो चाहिँ त्यो हुन्छ।
20 चाहिँ सुझाव दिने।
अब एट the and होइन हाम्रो क्लाइन्टकै मर्जी हो होइन, उहाँहरूले कहिले कहिले ए ल होइन भाइ 200-300को फरक छ बरु प्लिज 20% हालिदिउँ भन्छु।
ए
तर अब मेरो चाहिँ एउटा यस्तै सिनेरियो भएको थियो मेरो एउटा क्लाइन्टको घरमा। अनि उहाँसँग 2 लाख जति थियो। अनि मैले के भने बरु 1 लाख हाल्नु, 1 लाख नेक्स्ट टाइम केलाई हाल्नु, अर्को घरलाई पनि किन्न सक्छु किन होइन, त्यसलाई पनि चाहिन्छ कि पैसा सबै सेकेन्ड घर, किनभने तपाईँको अब टेनेन्ट आयो भने त तपाईँले त्यसलाई होइन रेन्ट त कभर छ नि। अनि त्यही हो, तर मेरो चाहिँ त्यही हो भनाइ हो।
It's not only about तपाईँको चाहिँ डाउन पेमेन्ट होइन, तपाईँको घर किनिसके पछाडि तपाईँको चाहिँ एक किसिमको चाहिँ आफ्नो जिम्मेवारी पनि त हुन्छ नि त।
हुन्छ, हो।
घर मेन्टेनेन्सदेखि लिएर इन्सुरेन्सदेखि लिएर ट्याक्सदेखि लिएर हरेक कुराहरू हुन्छन्। यसमा चाहिँ बुद्धजीले चाहिँ what will be your suggestion, like tax पनि तिर्नुपर्छ, it's not easy to become home owner, right?
अब यस्तो हो कि तपाईँको सुरुमा किन्दाखेरि नै म चाहिँ के भन्छु भने every potential home buyer, future home buyer जो पनि छ, मेन कुरा पेमेन्ट कम्फोर्ट कति हो कि भोलि वर्स्ट केस सिनारीमा हुन्छ नि स्टोरमै भनौँ न, अब अहिले मानौँ ल कर्पोरेट लेभलको जब छ भनौँ, अब नर्स आरएन एउटा जुनै हायर लेभलको, भोलि अब मान्छे कहाँबाट कहाँ पुग्छ भन्ने त कसैलाई थाहा छैन नि त, भोलि के होला होइन। वर्स्ट केस सिनारीमा पनि म यो चाहिँ कुनै हालतमा हुन्छ नि यति चाहिँ म तिर्न सक्छु, यो चाहिँ मेरो बटम लाइन है भन्ने त्यसमा चाहिँ मान्छे हुन्छ नि त्यहाँ चाहिँ एकदम त्यो चिजमा चाहिँ ध्यान पुऱ्याउनुपर्छ कि मेरो उसमा चाहिँ होइन। त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट I believe होइन। पेमेन्ट एउटा हुन्छ नि मन्थली आफ्नो एउटा, किनकि यहाँ अमेरिकामा त सबैजना त्यो बजेट टु बजेट चलिरहेको हुन्छ होइन एभ्री मन्थ होइन। यसमा यति किनकि गाडीको घरको मात्रै होइन, गाडीको हुन्छ, इन्सुरेन्सको हुन्छ, हरेक चिजको, फोनको बिल हुन्छ, हरेक चिजको पेमेन्ट हुन्छ। त्यही भएर के हुन्छ भने अब एकदम हुन्छ नि यो मन्थली पेमेन्टमा चाहिँ भनौँ न कम्फोर्ट कति हो, आफ्नो कम्फोर्ट लेभल, त्यसमा चाहिँ एकदम हुन्छ नि that's biggest thing भन्छु म चाहिँ। त्यो भएको केसमा चाहिँ भनौँ बढी ल स्टोरै काम गर्नु पऱ्यो, ल भाँडै फेरि डिसवासिङै हान्नु पऱ्यो होइन, हानेर पनि म तिर्न सक्छु भन्ने के छ भने you never gonna lose. म त्यो केसमा चाहिँ के हुन्छ भने समस्यामा त परेन नि त कहिले पनि होइन। डजन्ट म्याटर तपाईँसँग पैसा छ छैन होइन, भनौँ न सेभिङ, किन सेभिङ राखे पनि कहिले के हुन्छ कस्तो हुन्छ भने अब अघि पलले भने जस्तै हुन्छ नि, अब मान्छेले अब 10% हाल्यो 1 लाख रुपियाँ ब्याकअप त हुन्छ होइन, मान्छेले त्यो पैसा पछि फेरि के गरौँ के गरौँ, अब यो घर लियो होइन, अब यो गरौँ कि त्यो गरौँ होइन, अलिक चिलाउँछ नि त, चिलाउनु थाल्छ होइन।
के गर्नु चिलाउँछ होइन।
त्यहाँबाट के थाहा भोलि अब सबै कुरा त्यो भएको पैसालाई कति राम्रो भएको त सबैको राम्रो होइन, त्यहाँबाट अझ माथि स्टेप गइरहेको, तर के थाहा कहिले अब त्यही चिज वर्स भएर अझ भनौँ मान्छे डिग्रेड डुब्दै जाने फस्दै जाने, अब नेभर नो होइन, त्यस्तो पनि हुनसक्छ नि त। त्यस्तो भएको केसमा त्यस्तो पनि होला अरे, भोलि काम पनि भनौँ न अर्थतन्त्र पनि त्यो भनौँ न वर्स्ट केसमा जाला अरे। त्यो केसमा चाहिँ त्यो के हुन्छ भने पेमेन्टले त म्याटर गर्यो नि त एकदम, मन्थली पेमेन्टले, किनकि घर त लुज गरेन उसले त्यो केसमा जाँदा पनि होइन।
डेफिनेटली
त्यही भएर मेरो एडभाइस चाहिँ मन्थली पेमेन्ट, अब त्यो रेट कति यति उति हुन्छ नि, यो 7% भयो 2% भयो जतिसुकै भयो नि रेटतिर नजानुहोस्। If you're first time home buyer, तपाईँको मन्थली पेमेन्ट कति हो होइन, तपाईँको त्यसलाई एफोर्ड गर्न सक्नुहुन्छ कि हुन्न, that's one of the biggest भनौँ।
त्यसको इन्क्लुडिङ लाइक अदर सबै एक्सपेन्स
प्रपर्टी सबै प्रपर्टी सबै एक्सपेन्सेस हुन्छ नि।
अनि फेरि यो कुरा चाहिँ अब हामीले भन्ने चाहिँ प्रपर्टी PITI भन्छ होइन, प्रिन्सिपल इन्ट्रेस्ट ट्याक्स इन्सुरेन्स, तर फेरि गार्बेजको पनि हुन्छ त्यहाँ, PG&Eको पनि हुन्छ।
हुन्छ,
एचओए हुन्छ।
अब हुन्छ
त्यो क्वालिफिकेसन ल भनौँ न 6,000को पेमेन्ट भयो ल म ठिक छु 6,000, तर त्यसपछि त गार्बेज गर्दा PG&E गर्दा तपाईँको 6,500 6,000 पुग्यो नि त। त्यो त तपाईँको त्यसमा चाहिँ त्यो चाहिँ अनि उहाँले भन्यो
at least 500 extra minimum
त्यो त राख्नु पऱ्यो। अनि प्रपर्टी ट्याक्स एभ्री इयर बढ्छ फेरि, अनि
मिनिमम के
every
क्लाइन्टको कल आउँछ हामीलाई एभ्री, पल भाइ के हो यो हाम्रो बढेको हो भन्छ कि।
किन आयो होइन, किन यति धेरै बिल आयो होइन, त्यो क्वेसन एकदमै धेरै आउँछ कि।
अनि अनि उहाँहरू त पहिला त जुन कम्फर्टेबल भएको थियो नि, उहाँले भन्नुभयो नि कम्फर्टेबल थियो त्यति बेला, अब चाहिँ के गर्ने यसमा चाहिँ।
त्यति बेला
अनि यो सिनेरियो मैले सुने, मैले धेरै अब कहानी पनि सुन्दै, हामी त अब कम्युनिटी यति ठुलो भएपछि सुनिरहेको छु कि मान्छेहरू अहिले घर बेचिरहेको छ कि, किन they cannot keep up with the payment क्या।
keep up with payment.
अनि त्यही कारण उहाँले भन्छ कम्फर्टेबल त हो, तर मेन चाहिँ हामीलाई पनि त्यो हुनु पऱ्यो कि एउटा ल सक्छ कि उहाँहरूले यो गर्नलाई चाहिँ भनेर क्या। अनि त्यो आर्ट त राम्रो हो, तर हामीले पनि we have put customer first भन्छु म सधैँ।
Okay, धन्यवाद। मलाई पनि यस्तो कस्तो सम्झना आइरहेको क्या, जहिलेसुकै भन्छ मान्छेहरूले, क्लाइन्टहरूले, so this is a good time to buy भन्छ कि यो चाहिँ किन्ने समय राइट हो कि रङ हो भन्छ। मैले जहिलेसुकै भन्छु कि there is not right and wrong time. तपाईँसँग यदि तपाईँले चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ आवश्यकता छ, दुईवटा कुरा, अफोर्ड गर्न सक्ने र आवश्यकता। अफोर्ड मात्र भएर अब आवश्यकता पनि चाहियो नि, बिना अर्थमा घर किन्दै छोड्दा यो कुरो त भएन।
भएन भएन
र घर किन्न मन लाग्छ तर अफोर्ड गर्न सकिन्न। अनि तपाईँको चाहिँ हाम्रो एक्सक्युज के हुन्छ भने चाहिँ इन्ट्रेस्ट रेट हाई भयो, घर मार्केटमा भएन, घर मन परेन, घर पूर्व फर्को, पश्चिम फर्को, दक्षिण फर्को होइन, because you don't need it.
शास्त्र vastu
तपाईँलाई चाहिँ आवश्यकता पनि छैन र तपाईँले अफोर्ड गर्न पनि सक्नुहुन्न। सो त्यो भयो। यसै क्रममा म हाम्रो कृष्णजीसँग जान्छु। अब हाम्रो यो तपाईँको एफएचए, भिए यस्ता कुराहरू लोन पनि धेरै सुनिन्छ नि, होइन? अब तपाईँहरूलाई यो टर्म थाहा हुन्छ, अब हामीलाई त थाहा हुँदैन।
प्रकार।
प्रकारको टर्महरू, होइन? यसको बारेमा तपाईँको चाहिँ थोरै यो गभर्मेन्ट ब्याकअप लोन भन्ने पनि हुने रहेछ, होइन? मलाई त्यति थाहा छैन। यसको बारेमा के हो यो भन्नु त? युएसडिए, एफएचए, भिए।
त्यही त, अब लोन एफएचए, भिए, युएसडिए त यो अब हामीले देखेको मात्रै लोन हो। यो लोन चाहिँ अझ यसलाई चाहिँ क्वालिफाइड मोर्गेज भनिन्छ क्या। हामीले टर्म युज गर्दा कि क्वालिफाइड लोन भनिन्छ। अब यो बाहेकका अरू नन क्वालिफाइड लोन पनि छन्। मान्छे इन्भेस्टरको लागि हार्ड मनी लोन, होइन? अब इन्भेस्टरहरूले मल्टिफ्यामिली प्रपर्टी किन्दाखेरि त्यहीँबाट आएर रेन्टल इन्कम देखाएर लिने डिएससिआर लोनहरू, अब यो धेरै हुन्छन्। अब हामी बेसिकली अब क्वालिफाइड मोर्गेजकै कुरा गर्दाखेरि चाहिँ अब कन्भेन्सनल, एफएचए, भिए र युएसडिए भन्ने यो चारवटा चाहिँ लोन हो, होइन? कन्भेन्सनल भनेको चाहिँ अघि हामीले डिस्कस गरे जस्तै रेगुलर फ्यानी मे र फ्रेडी म्याकले ब्याकअप गरेको लोन भयो। अब एफएचए भनेको चाहिँ गभर्मेन्टले ब्याकअप गरेको लोन हो, होइन? अब एफएचएको फाइदा भनेको एउटा चाहिँ डाउन पेमेन्ट, होइन, as low as 3.5% down payment गरेर किन्न पाइयो। अर्को कुरा चाहिँ क्रेडिट स्कोर। क्रेडिट स्कोर एकदमै कम भएको मान्छेले इभन 580 क्रेडिट स्कोर, 550 भएको पनि एफएचए लोनको लागि चाहिँ क्वालिफाई हुन सक्छ क्या। त्यो दुइटा चाहिँ एफएचए त्यो कुरामा चाहिँ अलिकति लिनियन्ट चाहिँ छ एफएचए, त्यो भयो, होइन? अब कन्भेन्सनलको चाहिँ नर्मल्ली 620 क्रेडिट स्कोर चाहिन्छ, एफएचएमा चाहिँ we can go 580, sometime 560, होइन? क्वालिफाई गर्न सजिलो छ। अनि अर्को कुरा चाहिँ त्यसको रेसियो। अब नर्मल्ली लोनमा चाहिँ रेसियो कस्तो हुन्छ भने हामीले त्यो घरको पिआइटिआई भन्यौँ नि, त्यसको ठ्याक्कै टाइम्स टू कमाउने मान्छे चाहिँ त्यसको क्वालिफाइङ इन्कम भनेर क्यालकुलेट गर्छौँ, होइन? एफएचएमा चाहिँ त्यो एक्सेप्सन कहिलेकाहीँ चाहिँ टाइम्स टूभन्दा पनि अलिकति माथि जान मिल्छ क्या। त्यसले अलिकति रुम राखिदिएको छ, 55, 57%सम्म जान मिल्छ। त्यही भएर एफएचए क्रेडिट स्कोर कम भएको मान्छे, डाउन पेमेन्ट कम भएको मान्छे, इन्कम कम्पेरिटिभली अलिकति कम छ, अलिकति हामी बोर्डर लाइनमा छौँ भने चाहिँ त्यो डिललाई चाहिँ एफएचएले बचाउन सक्छ, होइन? हामीसँग त्यस्तो धेरै डिल गरेका छौँ हामीले, होइन, कन्भेन्सनलमा गर्दा।
रेड जोन साइडको अलमोस्ट।
हजुर, काइन्ड अब भनौँ न, त्यो बोर्डर लाइनमा भएको कुराहरू, अब कन्भेन्सनमा नभएको धेरै त्यस्तो फाइलहरू गरेका छौँ। अब अर्को चाहिँ अब भिए लोन भयो, होइन? अब भिए लोन त अब नितान्त युएस मिलिटरीमा सर्भ गरेको छ भने, एज लङ एज उसले भिए क्वालिफाइड छ भने चाहिँ अब भिए लोन पाउँछ। अब भिए लोनको एउटा फाइदा, मेन फाइदा भनेको चाहिँ डाउन पेमेन्ट हो। डाउन पेमेन्ट चाहिँ 0%, मोर्गेज इन्सुरेन्स इभन 20%भन्दा कम हाले पनि उसलाई मोर्गेज इन्सुरेन्स लाग्दैन। यदि तपाईँले युएस आर्मीमा सर्भ गर्नु भएको छ भने चाहिँ त्यो चाहिँ एकदम बेस्ट अप्सन हो, होइन? अनबिटेबल अप्सन हो। अरू केही कुराले पनि त्यसलाई बिट गर्न सक्दैन। अनि अब अर्को युएसडिए भनेको नर्मल्ली अब त्यति धेरै चलन चल्तीमा छैन, होइन? अब छन त छ, तर अब युएस गभर्मेन्टले नै एग्रिकल्चरल जोन जहाँ जहाँ घोषणा गरेको छ, यदि कसैले त्यहाँ गएर घर किन्छ भने चाहिँ त्यो केसमा चाहिँ युएसडिए लोन लिन सकिन्छ। नर्मल्ली हाम्रो कम्युनिटीमा युएसडिए लोन त्यति हामी गर्दैनौँ, होइन? त्यति पपुलर पनि छैन, होइन? त्यो जस अब मेन कुरा भनेको अब भिए मिलिटरी सर्भ गर्नु भएको छ भने चाहिँ you should go for VA loan, होइन? अरू अरू अप्सन हेर्नै पर्दैन। क्रेडिट स्कोर अलिकति वर्कआउट गर्नुपर्ने छ, मसँग टाइम छैन, तयारी पुगेको छैन, क्रेडिट अलिक कम छ, तर घर चाहिएकै छ भने चाहिँ we can go FHA. सबै कुरा तयारी भएको छ, सबै कुरा मिलाएको छ भने चाहिँ conventional loan is the best.
Okay, भिए लोनमा चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ इन्ट्रेस्ट रेटहरू?
इन्ट्रेस्ट रेट कम्पेरिटिभली लो हुन्छ। भिएको फाइदा भनेको अहिले मैले भने जस्तै पहिलो कुरा त डाउन पेमेन्ट आफूले नहाले पनि भयो, 0% डाउन पेमेन्ट। अर्को कुरा मोर्गेज इन्सुरेन्स लागेन तपाईँले 20%भन्दा कम हाल्नुभयो भने। अनि अर्को कुरा चाहिँ भिएको सधैँ एउटा फी हुन्छ त्यहाँ, होइन? एफएचएमा जस्तै भिएमा पनि एउटा भिए फन्डिङ फी भन्ने हुन्छ। तर अब कसैले युएस मिलिटरीमा सर्भ गरेको छ अनि उहाँहरूको चाहिँ पोर्टफोलियो अब के छ मिलिटरीमा, यदि उसले त्यो भिएबाट त्यो वेभ ल्यायो भने चाहिँ उसको भिए फन्डिङ फी पनि लाग्दैन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, होइन? अब त्यो कुराहरू चाहिँ उहाँ जो अब भिए एप्लिकेन्ट हुनुहुन्छ, उहाँले आफ्नो सर्जेन्टसँग कल गरेर अथवा भिए हटलाइनमा कल गरेर आफ्नो चाहिँ भिए फन्डिङ फी वेभर भएको डकुमेन्ट दिन सक्नुहुन्छ।
धन्यवाद कृष्णजी।
हजुर, thank you.
Buddhaji, अब तपाईँ चाहिँ एज अ रियल्टर स्पेसलिस्टको नाताले अब लोन क्वेसन सोद्धा पनि त्यति भन्दा पनि तपाईँको अहिलेको यो अब हाम्रो चाहिँ हामी लास्ट एपिसोडमा पनि कुरा गरिरहेको थियौँ एबाउट ल चेन्ज, बट त्यतातिर अहिले खासै नजाउँ।
लाइभमा।
भए पनि अहिलेको चाहिँ ट्रेन्डिङ, अहिलेको अवस्था आफ्टर 17 अहिले कस्तो छ तपाईँहरूको बायरहरूबाट? अब तपाईँले त बढी मोस्टली लिस्टिङतिर काम गर्नुहुन्छ होइन, त्यही पनि बाहिरतिरबाट तपाईँको चाहिँ कस्तो there is any feedback?
अब यस्तो तपाईँको प्रायः जसो अब धेरै जसो बाहिरहरूले भनौँ किनकि अब यो मिडिया न्युजदेखि सबै चिजमा भनौँ न यो न्यु भनौँ न यो जुन अब चेन्जेसको इम्प्लिमेन्ट नयाँ भएको छ अहिले रियल इस्टेटमा सबैमा आइसकेको पनि छ। अनि एक प्रकारले भनौँ न प्रायः जसो अब धेर थोर भनौँ न उनीहरूलाई चेन्जेस चाहिँ भएको छ है भनेर प्रायः बायरलाई अलिअलि चाहिँ थाहा हुँदो रहेछ। तर उनीहरूले हुन्छ नि सोच के भएको हो र भनेर सोध्छ कि मलाई। अब हुँदाखेरि त अब त्यो त नयाँ हामीले त भन्नु पऱ्यो जे हो त्यो होइन, चेन्जेस जे आएको छ।
ए
अब नर्मली अब अस्ति पनि हामीले कुरा गऱ्यौँ लाइभमा होइन, नयाँ चेन्जेस अब त्यही हो बायरलाई अब चाहिँ अब कस्तो भने पहिला चाहिँ सिधै ल घर हेर्न जाउँ त भनेर लान देखाउनु पनि मिल्थ्यो होइन, कहाँ हो सिधै अलिक फास्ट ट्र्याकमा लान मिल्थ्यो भनौँ न पहिला योभन्दा भनौँ न यो चेन्जेस आउनुभन्दा अगाडि चाहिँ। त अब अहिले चाहिँ कस्तो भने तपाईँ यो लिस्टिङ एपोइन्टमेन्टमा गए जस्तो यो चाहिँ अब तपाईँ जब लिस्टिङ एपोइन्टमेन्टमा जाँदाखेरि तपाईँले के सर्भिस प्रोभाइड गर्नुहुन्छ, तपाईँको कम्पेन्सेसन के हो र तपाईँले कसरी पाउनुहुन्छ होइन, यो चिजहरू होइन तपाईँले के त्यो सबै चिजहरू चाहिँ तपाईँले प्रेजेन्ट हामीले गर्छौँ नि त। तपाईँको लिस्टिङ बनाउन प्रेजेन्टेसनमा जाँदाखेरि एक्ज्याक्टली त्यही भनौँ न त्यस्तै किसिमको यो चाहिँ सेम चेन्जेस हो तपाईँको होइन।
प्रेजेन्टेसन
अब यो बायरहरूलाई पनि चाहिँ कस्तो भने तपाईँको अब तपाईँले के के सर्भिस प्रोभाइड गर्नुहुन्छ होइन, अब के के हो त नयाँ चेन्जेसहरू के के आएको छ, कुन एरियामा चाहिँ अब भनौँ होइन कुन कुन एरियामा तपाईँले सर्भ गर्नुहुन्छ होइन। कोही कोही अब एजेन्टहरू हुन्छ म स्याक्रामेन्टो जाँदिनँ यहाँ मात्रै देखाउँछु, त्यो पनि पाइन्छ तपाईँको अहिलेको फर्म अनुसार। पहिला पनि थियो त्यो चिजहरू, तर भनौँ न अब हामी चाहिँ अब म काम गर्दा चाहिँ जहाँ पनि भनौँ यो नर्दर्न क्यालिफोर्निया 1-2 घन्टाको ड्राइभसम्म जहाँ पनि अब गइरहेको छु अहिलेसम्म चाहिँ होइन। किनकि अब स्पेसली हाम्रै कम्युनिटीबाट आएको क्लाइन्टले चाहिँ किन I don't know होइन, उनीहरूलाई चाहिँ अलिक होपलेस बनाउन म चाहन्न बनाउन सकभर होइन, मान्छेहरूले हुन्छ नि त ल यो त त्यो किसिमले गर्दाखेरि अब as long as maximum 1.5 to 2 आवर्सको ड्राइभसम्म गरे पनि छु पहिला भनौँ न होइन।
क्लाइन्ट
युकायसम्म, अब युकाय त तपाईँ तिम्रो कति लाग्छ नि होइन, उसलो तिमी त्यहीँ नजिकै त्यहाँ के अरे शिवास्तव त्यो तिम्रै घरबाट कति शिवास्तव होला त्यहीँबाटै 2 घन्टा लाग्छ, त्यहाँसम्म गएर भनौँ न त्यहाँसम्म गएर पनि सेल गरेको छु होइन।
यहाँबाट त हो नि 2 घन्टा लाग्छ यहाँबाट।
अनि अब यो नयाँ चेन्जेस अहिले चाहिँ कस्तो भने अब पहिलाको त्यो मैले अघि भनिहालेँ त्यही लैजाउँ सन्दर्भ फेरि होइन, लिस्टिङ प्रेजेन्टेसन गरे जस्तै सुरुमै त्यही कागजहरू सबै लिस्टिङमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँलाई पनि थाहा छ सायद होइन धेरै चिजहरू। अब पहिला साइन नगरिकन सेक्योर हुँदैन नि त त्यो घर मार्केटमा ल्याउने। एक्ज्याक्टली यो पनि सेम थिङ के हो भने बायरलाई तपाईँले बायर रिप्रेजेन्टेसन फर्म साइन नगराइकन तपाईँले भनौँ उसँग काम गर्ने नगरे चाहिँ सेक्योर हुँदैन अहिले चाहिँ।
हुँदैन।
र बायरले पनि हुन्छ नि कुनै पनि एजेन्टले अब त्यतिकै हेर्न जाउँ भनेर पाएन कि पहिला जस्तो खास त्यो देखाउनै पाउँदैन, किन अब प्रत्येक कुन कुन एरियामा देखाउने हो होइन, कमिसन कसरी दिन्छ, अब यो चिजहरू चाहिँ बायरलाई कसरी बुझाउने भन्ने चिज हो कि यो चाहिँ प्रत्येक एजेन्टमा भर पर्ने चिज हो यो चाहिँ। अब सिधै भनौँ न अब यो नयाँ चेन्जेसमा अब अहिले कमिसन के अरे सेलरले तिर्दैन बायरले तिर्नुपर्छ भन्ने चिजहरू आएको छ नि त तपाईँको मार्केटमा त होइन। अब के भने बायरलाई होइन अब यो चेन्जेस चाहिँ यही हो, अब के अरे तपाईँले घर हेर्नुभन्दा अगाडि साइन गर्नुपर्छ, कमिसन यति तिर्नुपर्छ है भन्यो भने त को आउँछ र मान्छेले हिसाब गर्न थाल्छ त्यहाँ त म्याथ होइन।
भाग्छ भाग्छ मान्छे।
अब मिनिमम पनि 6 लाखको घर हुन्छ होइन, 6 लाखको भनौँ न अब हिसाब गर्दा त अब रियल इस्टेटमा चलिआएको कमिसन त 2-2.5% हो नि त होइन।
चलाएको।
हिसाब गर्दा पनि 12-15 हजार रुपियाँ निस्क्यो त्यहाँ त भनौँ न 5 लाखको हिसाब गर्दा पनि होइन 10-12 हजार अथवा 6 लाखको हिसाब गर्ने भयो भने होइन 12 देखि 15 हजार निस्किने भयो त्यहाँ। अब भनौँ स्पेसली फेरि किन यो 5-7 लाखको घर किन्ने प्रायः बायरहरू चाहिँ के हुन्छ भने एकदम मोडरेट हुन्छ नि लेभलको काम भनौँ न, स्टोरमा तपाईँ हामी जस्तै भनौँ न जुन गरेको पहिला हामीले विगतमा गरेको थियो कि स्टोरमा काम गर्ने अथवा भनौँ एउटा भनौँ न अलिकति हार्डवर्किङै हुन्छ कि। अनि उनीहरूलाई के हुन्छ 12-15 हजार डलर भनेर त एक वर्षकै सेभिङ हो नि त मान्छेको, कतिको त हो कि ल भन्नु त होइन।
डेफिनेटली।
अब डाउन पेमेन्ट पनि हाल उसले, क्लोजिङ कस्ट पनि हाल फेरि, अनि आएर एजेन्टको फेरि कमिसन पनि तिरेर अहिले आएर होइन। अब हिसाब गर्दै त्यो टाउको दुख्छ नि त होइन अब त होइन हिसाब गर्दा अब त्यसलाई चाहिँ कसरी बुझाउने, कसरी अब भनौँ न कसरी बुझाउने, कसरी लाने आफ्नो बायरलाई होइन। अब तिर्नु भनौँ न नतिराइकन पनि काम हुन्छ है भनेर चाहिँ कसरी बुझाउने भन्ने चिज चाहिँ अब त्यो चाहिँ प्रत्येक एजेन्टमा होइन, उसले कसरी उसको ब्रोकरेजले कसरी ट्रेन गराएको छ, आफू कसरी सेल्फ वेल प्रिपेयर भएको छ, त्यो चिजहरूले चाहिँ फरक पार्छ होइन। अब मेरोमा चाहिँ त्यस्तो समस्या आएको छैन भनौँ, स्मुथ गइरहेको छ आउने जसो अब भनौँ न एउटा मैले बनाएको छु होइन, एउटा आफ्नो भनौँ न प्रेजेन्टेसन बनाएको छु, अब यो यस्तो हो यो चेन्जेसहरू भनेर मजाले सर एकचोटि गएपछि समस्या आएको छैन अहिलेसम्म। अब हेर्दैछौँ के हुन्छ भन्ने कुरा।
यसैमा जोड्छु एउटा क्वेसन, तपाईँको चाहिँ अब पहिला मान्छेले फोन गर्थ्यो, ल बुद्धजी त्यहाँ घर निस्किएको छ, तपाईँ त्यहाँ आउनु म त्यहाँ आउँछु भेटौँ भन्थ्यो, जानुहुन्थ्यो भेट्नुहुन्थ्यो होइन।
हजुर
अब अहिले चाहिँ कस्तो छ भने साइन त गर्ने भन्ने कुरो मात्र गरिरहेको छ। It's requirement, you have to have sign। तपाईँले रिक्वायरमेन्ट हो, साइन गर्नै पर्छ। साइन नगरिकन चाहिँ गएर घरमा टेक्नै नमिल्ने हो कि के हो?
गराउनै पर्छ।
टेक्नै नमिल्ने हो?
अब होइन, बाहिर गएर यसो ढोकाभित्र नछिर्कन होइन, टेक्छु भनेको त त्यो त पाइयो तपाईँको, होइन।
होइन, घरभित्र।
घरभित्र त टेक्नै पर्छ। मार्केटमा भनौँ न एमएलएसमा आएको लिस्टिङ जति पनि भनौँ न, हामीले यो अब भनौँ न विभिन्न यो प्लेटफर्महरू जिलो, रेडफिन, प्रायः बाहिर हेर्ने त्यही एपहरू त हो नि तपाईँको, जिलो, रेडफिन, रियल्टर.com। यसमा जुनै पनि देखेको भनौँ न घरहरू जति पनि छ तपाईँको, होइन, जति पनि मार्केटमा अफिसियली आएको छ, त्यो सबैमा चाहिँ you must have, होइन, have to, होइन, मेक देम साइन बिफोर, होइन, तपाईँको एग्रिमेन्ट, होइन, तपाईँ एक्सक्लुसिभ, नन एक्सक्लुसिभ, त्यो अब त्यो विभिन्न त्यो डिटेलमा तपाईँलाई अघि भने डिटेलमा नजाउँ, होइन।
साइन। ओके,
तर के भने साइन गराउनै पर्छ तपाईँले, होइन, किन त्यो चाहिँ भाइलेसन, किनकि अब विभिन्न ठाउँमा अब अहिले न्युज पनि सायद तपाईँले कति ठाउँमा फाइनहरू भनौँ न तपाईँहरूको एक तपाईँ अहिले होइन, अहिले पहिला पहिला हुनुहुन्थ्यो त्यसमा, होइन, त्यहाँ हुँदाखेरि त्यहाँ पनि कति 5,000 फाइन के अरे चार्ज गरेर भन्ने मैले सुनेको छु।
भायोलेसन भयो।
त्यो पनि न्युजमा अब I don't know, maybe त्यो अब कतिको फल्स हो कि रङ हो कि मान्छेलाई त्यतिकै अत्याउनुलाई ल्याएको न्युज हो कि, होइन। तर भनौँ न उसले चाहिँ साइन नगराइकन एउटा एजेन्टले चाहिँ त्यतिकै लगेर देखाएर उसलाई 5,000 रुपियाँ एमएलएसले हुन्छ नि चाहिँ फाइन गराएर कि तपाईँको। अनि अहिले चाहिँ कस्तो पनि भइरहेछ भने छड्के कि अब अननोन बायरहरू यसो बनेर हुन्छ नि, यो बोर्डकै मान्छेहरूले हुन्छ नि मलाई घर देखाउन देखाउन छड्का म घर हेर्न जानु लैजा भनेर त्यस्तो फोन पनि आउँछ अरे कि चेक त्यसरी चाहिँ उ गरिरहेको छ अरे कि अहिले चाहिँ मोनिटर हुन्छ नि।
छड्के चेक।
अब होइन कोही कोही त हुन्छ नि अब त्यस्तै पहिलाको बानी पर्दाहरू वेल ट्रेन नभएहरू त्यस्तो सानो कोही कुनै कुनै अब भनौँ न ब्रोकरेजहरू त्यस्तो पनि हुन्छ नि त।
सो तपाईँको
अब धेरै ठुलो नहुने ब्रोकर पनि भनौँ न त्यति अब खासै फोकस भनौँ न अब ब्रोकरको लाइसेन्स लियो भने जस्तो मात्रै होइन, त्यति वेल फोकस हुँदैन नि त। अब नयाँ चेन्जेसहरू के छ होइन, इम्प्लिमेन्टहरू के के भएको छ होइन, अनि त्यो नभए त्यस्तो चिजमा त अब बिचरा एजेन्टलाई पनि थाहा हुँदैन नि त कति चिजहरू। अब उसले गर्न त सक्छ तर के भने ब्रोकरको रेस्पोन्सिबिलिटी हुन त आफूको पनि अब आफ्नो पनि कुरा हो प्रत्येक एजेन्टको होइन, त्यसलाई चाहिँ कसरी लाने भन्ने कुरा। तर मैले त्यही सुने चाहिँ अब यसरी छड्के चेकहरू विभिन्न चिजहरू होइन भइरहेछ।
छड्के चेक।
त्यही भएर अब तपाईँ हामी चाहिँ त्यो भनौँ न साइन नगराइकन जे रुल छ त्यो चाहिँ फलो गर्नुपर्छ।
Be careful. Okay
र प्रत्येक रियल्टरलाई पनि म के भन्छु भने रुल चाहिँ फलो गर्नुहोस् भन्छु।
ओके, तपाईँ अब जति पनि यो पोडकास्ट हेरेर बस्नुभएको श्रोताहरूलाई चाहिँ हाम्रो एउटै कुरा के हो भने चाहिँ तपाईँ यदि first time home buyer, second time buyer, जोसुकै हुनुहोस्, डजन्ट म्याटर, तपाईँले कुनै पनि एजेन्टले तपाईँलाई साइन नगराइकन घर देखाउँछ भने नजानु होला, किन तपाईँ भायोलेसनमा तपाईँ पनि पर्नुहुन्छ, एजेन्ट पनि पर्छ, not only agent होइन, तपाईँहरू पनि पर्न सक्छ।
डजन्ट म्याटर देखाउँछ नि त्यो चाहिँ भाइलेसन not only agent तपाईँको दुइटै पार्ट पर्छ तपाईँको।
यदि कसैले फल्स इन्फर्मेसन ल्याएर ले बुद्धजीले भन्यो, मोहनजीले भन्यो, केही नि हुन्न, आइज म देखाउँछु भनेपछि बी केयरफुल हुनु होला।
बी केयरफुल एक्ज्याक्टली, त्यो चाहिँ तपाईँको
ल, म अब मुक्तान भाइसँग गएँ। अब कस्तो छ भनेपछि अब हामी नेपालबाट आइन्छ है, अब मानौँ न नेपालबाट आउँछ एक वर्ष डेढ वर्ष भने साथीले घर किने हुन्छ, फलानाले इष्टमित्रले घर किने हुन्छ, why not, मैले पनि त घर किन्न पाएँ भने त हुन्छ। तर चाहिँ काम आएको 8-9 महिना एक वर्ष बस्यो बेयरली होइन, अनि क्रेडिट पनि बनि आउँदैन होइन।
हजुर
अब त्यस्तो सिचुएसनमा चाहिँ अब एज अ लोन अफिसरको रूपमा तपाईँले चाहिँ कस्तो किसिमको सुझाव दिन सक्नुहुन्छ? फर्स्ट टाइम आएको छ, अब तपाईँको यहाँ एक वर्ष भएको छ, अब त्यसलाई चाहिँ क्रेडिट बिल्डअपदेखि लिएर अरू प्रोसेसहरू अब ताकि ऊ चाहिँ रेडी होस् कि वार्मअप।
हजुर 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 हजुर। सो क्रेडिटको इन्ट्रेस्टिङ कुरा के छ भने क्रेडिट बनाउनु त क्रेडिट खोलेपछि 2 महिनापछि तपाईँको क्रेडिट स्कोर त आइहाल्छ होइन। तर म चाहिँ के भन्छु भने स्पेसली अब भनौँ न बुढा पहिल्यैदेखि आएको अरे, बुढी चाहिँ भर्खर आयो अरे होइन, नेपालबाट भर्खर आयो अरे। अब उसलाई चाहिँ कसरी क्रेडिट बनाउने भने चाहिँ बेस्ट चाहिँ सधैँ बुढाले बुढीलाई पनि जोइन्ट एकाउन्टमा हाल्ने क्या, त्यो चाहिँ सबभन्दा बेस्ट हो। 2 महिना लाग्छ, क्रेडिट रिपोर्ट आइहाल्छ। अनि बुढाको जे छ क्रेडिट उहाँको पनि त्यही हुन्छ, जोइन्ट एउटा हुन्छ, त्यसमा चाहिँ खोल्न मिल्छ। त्यो चाहिँ सबसे राम्रो हो। अनि छोराछोरीहरूलाई पनि राख्नु मिल्छ, बेस्ट चाहिँ त्यही हो। फेरि धेरैजनालाई पनि थाहा छैन यो, तपाईँको टिनेज छोराछोरी छ भने अहिले राखेर उनीहरूको क्रेडिट राम्रो बन्छ, त्यो तपाईँको उसबाट अकाउन्टमा जोइन भएर।
तपाईँको क्यारी गर्न मिल्यो हिस्ट्री।
हजुर हजुर। अनि त्यस अरू चाहिँ के छ भने फेरि त्यो एउटा भयो होइन। अनि क्रेडिट त अलवेज इम्पोर्टेन्ट, लाइक ब्रदर अघि पनि भनेको जस्तो हो होइन। अनि सेकेन्ड चाहिँ फेरि हो, अघि पनि हामी बाहिर पार्किङ लटमा कुरा गरेको थियौँ। अब भनौँ न भर्खर नेपालबाट आयो, एउटा स्पाउस चाहिँ भर्खर नेपालबाट आयो होइन, तर भर्खर 6 महिनाको काम छ अरे होइन, हिस्ट्री 2 वर्ष त छैन, तर नेपालमा के काम गरेको छ, डकुमेन्ट छ भने यहाँ ल्याउनु मिल्छ तपाईँले। कि स्कुल गएको, अरू स्कुल गएको पनि तपाईँको डकुमेन्ट छ भने तपाईँले युज गर्नु मिल्छ। सो त्यो चाहिँ राम्रो छ एटलिस्ट होइन। अब तपाईँलाई भनौँ न, अनि म अर्को के भन्छु भने अब हो होइन, सबजनाले यी मेरो साथीले घर किनेछ, मलाई पनि घर किन्नु यो हुन्छ, सबैजनाले त हुन्छ। एउटा हामी ह्युमन बिङ हो होइन, एउटा जेलेसी होस् कि खुसी होस् कि होइन, त दुःख होस् कि मान्छेलाई हुन्छ त्यो होइन, ए यसले यो फलानाले यो टेस्ला किनेछ, म पनि टेस्ला किन्नु पऱ्यो हुन्छ। तर म चाहिँ के भन्छु नि, अघि बुद्ध ब्रदरले भने जस्तै कि आफूलाई कम्फर्टेबल हुनु पऱ्यो कि मेन, अरूलाई हेर्ने होइन, आफूलाई के हुन्छ। किनभने मैले भने नि लास्टमा चाहिँ तपाईँ नडुबोस् क्या, तपाईँको रुफ के भयो किन पे गर्ने तपाईँ हो, उसले होइन, तपाईँको साथीले होइन,
पे गर्ने तपाईँले हो, कम्फर्टेबल चाहिँ तपाईँ हुनु पऱ्यो।
जहाज नडुबोस्।
अनि हजुर अनि त्यो चाहिँ कम्फर्टेबल हुनु पऱ्यो। अनि अब म चाहिँ मेरो चाहिँ भनाइ त्यही हो होइन। तर धेरैजनालाई चाहिँ म के भन्न चाहन्छु, अब फर्स्ट टाइम होम बायरहरूलाई जो भर्खर आउनु भएको छ, काम भर्खर सुरु गरेको हो, स्कुलको ट्रान्सक्रिप्ट पनि हेर्नु मिल्छ होइन। तपाईँ 2 वर्ष स्कुल गएछ, ल काम हिस्ट्री छैन तर 2 वर्ष स्कुल गएको छ भने तपाईँको त्यो ट्रान्सक्रिप्ट हेरेर पनि तपाईँले अब भर्खर काम गरेको सुरुको काम पनि हामीले त्यो युज गर्नु मिल्छ।
हजुर, स्पेसली चाहिँ तपाईँको चाहिँ स्पेसली चाहिँ सिङ्गल मान्छे हुन्छ, त्यसको स्पाउस हुँदैन होइन।
पोसिबल। हजुर हजुर,
अब स्पाउस भएको छ, यहाँ आएर काम गरिरहेको छ भने त्यसलाई चाहिँ अटोमेटिकली एट्याच गरेर त मिल्नु पऱ्यो। स्पेसली च्यालेन्जिङ भनेको सिङ्गल मान्छेलाई होइन,
सिङ्गल मान्छे।
सिङ्गलमा।
हजुर हजुर,
सिङ्गल मान्छेलाई चाहिँ एकदमै च्यालेन्जिङ हुने भयो त्यसको लागि। अब तपाईँको चाहिँ ठिक छ, अब हामी चाहिँ कृष्णजीतर्फ जान्छौँ।
हजुर
अब तपाईँको अर्को कुरा पनि छ, अब पहिला पहिला मै पनि अब के छ भनेपछि हामीले पहिला पहिला सोचिन्थ्यो कि अब घर किन्नको लागि अब भाडै चाहिन्छ होइन भन्ने थियो।
हजुर
अब स्टुडेन्टले घर किन्न सक्दैन अथवा चाहिँ अरू कुनै चाहिँ स्ट्याटसमा भएकोले चाहिँ घर किन्न सक्दैन भन्ने थियो होइन। अब ताकि अब मलाई सुद्धा पनि थाहा थिएन कि टु बी अनेस्ट यो फिल्डमा नआउने बेलासम्म कसैलाई पनि थाहा हुँदैन नि त।
हो नि।
अब तपाईँको चाहिँ त्यति नै अब हाम्रो चाहिँ हाम्रो यसो आँकडा अनुसार त्यो जनसङ्ख्या चाहिँ सबभन्दा बढी छ जस्तो लाग्छ मलाई।
हजुर हो।
तिनीहरूको लागि चाहिँ अब घर किन्नबाट चाहिँ अब होइन, अब तपाईँको चाहिँ वञ्चित नहुन् भन्नको लागि तपाईँको चाहिँ कस्तो के छ?
अब यस्तो छ, अब लोन मेन कुरा त अब लोनमै आउँछ होइन। अब स्टुडेन्ट स्ट्याटसमा हुँदा अथवा टुरिस्टले अमेरिकामा जसले पनि घर किन्न पाउँछ, हामीले सुन्छौँ नि कथाहरू, कहानी न्युजमा पढिरहेको हुन्छौँ, चाइनाबाटै चाइनिजले घर किनेर मेरो घर डुब्यो भन्ने त्यस्तो कहानी एकदम कमन छ होइन। अब घर किन्नलाई मात्रै त जसले पनि पाउँछ, तर अब हामीले लोनको पर्सपेक्टिभबाट हेर्दा होइन, अब लोन लिने मान्छे चाहिँ कस्तो कस्तो मान्छे लोन क्वालिफाई हुन्छ भनेर चाहिँ यो लेन्डरहरूले चाहिँ तिनवटा क्याटेगोरी, मेन चाहिँ तिनवटा क्याटेगोरी गरेको छ होइन। एउटा चाहिँ युएस सिटिजन होइन, अर्को चाहिँ युएस पर्मानेन्ट रेजिडेन्ट, एउटा चाहिँ नन पर्मानेन्ट रेजिडेन्ट। यो तिनवटा क्याटेगोरीमा कोही मान्छे पर्छ भने उसले घर किन्न पायो। अब युएस सिटिजनको त हामीले डिस्कस गर्नु परेन, like they are well qualified, केही गर्नै परेन। अब पर्मानेन्ट रेजिडेन्ट भनेको चाहिँ ग्रिन कार्ड भएको अथवा ग्रिन कार्डको I-130 approve भएको, त्यो प्रोसेसमा गइसकेको, त्यो प्रोसेसबाट इएडी लिएको, त्यो बायरहरू क्वालिफाई हुनुभयो। अब नन पर्मानेन्ट रेजिडेन्टभित्र को को पर्नुहुन्छ भने जोसँग यहाँ काम गर्ने अथोराइजेसन छ, इएडी वर्क पर्मिट छ र उहाँहरूले 2 इयरको काम हिस्ट्री देखाउन सक्नुहुन्छ भने चाहिँ कुनै पनि इएडी होल्डर मान्छेले चाहिँ युएसमा घर लोन लिन पाउँछ। त्यसको सँगसँगै अभियसली अब उनीहरूको वर्क हिस्ट्री हुनु पऱ्यो होइन, सबै कुरा हुनु पऱ्यो। अनि अब इएडीमा पनि अब डिफ्रेन्ट क्याटेगोरीहरू हुन्छन् होइन। अब सपोज कुनै अब स्टुडेन्टमा छ अरे, अब F1 स्टुडेन्टमा छ, उसले अब भर्खर ग्रेजुएट भयो, उसले चाहिँ अब F1बाट ऊ चाहिँ अब वर्क पर्मिटमा गयो होइन, OPT हुन्छ, H1B हुन्छ, डिफ्रेन्ट तरिकाको हुन्छ। तर उसले तुरुन्तै इएडी पाउने बित्तिकै ऊ ग्रेजुएट भएको छ भने चाहिँ त्यो स्टुडेन्टले पनि किन्न पायो होइन। F1मै हुँदा चाहिँ किन्न पाएन, तर जब ऊ वर्क पर्मिटमा कन्भर्ट हुन्छ, वर्क भिजा H1 भिजामा कन्भर्ट हुन्छ नि, त्यो बेलामा चाहिँ किन्न पायो। अरू अब डिफ्रेन्ट क्याटेगोरीहरू, अब असाइलमहरू गरेको धेरै एप्लिकेन्टहरू हाम्रो हुनुहुन्छ होइन। तपाईँको केसहरू अप्रुभ भएको छैन भने नि एज लङ एज तपाईँले इएडी पाएर काम गर्नुभएको छ, 2 वर्षको वर्क हिस्ट्री देखाउन सक्नुहुन्छ भने चाहिँ लाइक हामीले कसैलाई नि अब लोनमा चाहिँ कसैले कसैलाई डिस्क्रिमिनेट गर्न मिल्दैन। इक्वल क्रेडिट अपर्च्युनिटी एक्ट छ होइन। तपाईँको जेसुकै स्ट्याटस भए पनि तपाईँले पाउने, मैले पाउने, XYZले पाउने अपर्च्युनिटी होइन, क्रेडिट अपर्च्युनिटी चाहिँ सबैलाई एउटै हो। यति हो कि त
ए अनि यसमा चाहिँ के छ अनि एजको के छ? एज चाहिँ
एजको कुनै पनि हकबन्दी छैन।
बच्चा
तपाईँ रिटायरै हुनुभएको छ भने पनि you can use your social security income qualify हुनको लागि। बच्चा चाहिँ अब हजुर 18भन्दा तल छ भने चाहिँ मिलेन होइन, 18 वर्षभन्दा माथिको काम गरेको हिस्ट्री भएको सबै कुरा सपोर्टिङ छ भने चाहिँ मिल्यो।
मिलेन। धन्यवाद। म बुद्धजीतर्फ गएँ। अब घरकै कुरा गर्दाखेरि तपाईँको घर किन्ने घर किन्ने त भनिन्छ होइन। अब अगाडि हामीले खर्चको कुरा पनि गरिरहेको थियो। अब मर्गेज बिसाइड the mortgage तपाईँको चाहिँ बायरहरूले अब हुन्छ नि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ छुट्टाएर के यस्तो हुन्छ तपाईँको चाहिँ खोल्टी अथवा कहीँबाट चाहिँ हाम्रो आमाहरूले, हजुरआमाहरूले एक किसिमको चाहिँ अब दसैँ तिहारको लागि छुट्याएर केही चिजहरू राख्नुहुन्थ्यो नि त सेपरेट, ताकि बच्चाहरूले हामीले चाहिँ नताने भन्न लागि।
हजुर हजुर हजुर
त्यस्तो चाहिँ बारले चाहिँ छुट्याएरै राख्नुपर्ने क्या। यदि घर म हिँड्दैछु नि, न त्यसले छुट्याएरै राख्नुपर्ने कुनै एक्सपेन्स चाहिँ मोस्ट इम्पोर्टेन्ट एक्सपेन्सहरू।
हजुर।
अब मानव अब अगाडि त कुरा त आइरहेको थियो, त्यही पनि त्यसलाई अर्को तरिकाले परिभाषित गरिएको थियो।
अब यस्तो हुन्छ, घर अब किन्दाखेरि डेफिनेटली इन्सपेक्सन भेरी इम्पोर्टेन्ट होइन। घरको भनौँ न मेन मेजर इस्युजहरू होइन, फाउन्डेसन, रुफ होइन, स्ट्रक्चरल चिजहरू होइन, पेस्ट चिजहरू, अनि इलेक्ट्रिकल होइन, प्लम्बिङ चिजहरू। यो चाहिँ अब अरू भनौँ न हामीले सिधा घरभित्र जान्छौँ वाकिन, अब राम्रो नराम्रो त्यो किचन कस्तो छ त्यो त भनौँ न जेनरल हिसाबमा त देखिन्छ, तर भित्री चिजहरू हुन्छ नि कस्तो छ त, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो कि तपाईँको त्यो अब पकेट कतिको दह्रो बनाउने नबनाउने भन्ने चिज चाहिँ होइन।
के देख्दैन। हो हो हो।
अब होइन जस्तो कहिले कहिले के हुन्छ भने राम्रै हुँदा हुँदै पनि you never know, कुन दशा लगाएर कुन बेला बाट राम्रै हाले चिज पनि कहिले लुज भइदिन्छ, फिट राम्रो के कहाँ के स्वाट्ट गइदिए हुन्छ तपाईँको होइन। अब कुन बेला कस्तो एक्सपेन्सेस आउँछ भन्ने चाहिँ तपाईँको के अरे थाहा हुँदैन एनी टाइम कि यो सामान्य लिकहरू। अब कहिले कहिले तपाईँले ब्रान्ड न्यू एसी हाल्नु भएको छ भने पनि हुन्छ नि, अब त्यो एसी पनि बिग्रिन सक्छ, एचभ्याक पनि बिग्रिन सक्छ, पानी भनौँ न अब हाल्दा हाल्दै जाम पनि हुनसक्छ, जे पनि। अब यो सामान्य चिजहरू आउँछ, तर मेजर इस्युज चाहिँ अनिवार्य त्यो चाहिँ एकदम निहालेर मात्रै किन्नुहोस् भन्छु होइन प्रत्येक होम ओनरलाई म। अनि त्यो बाहेक घर किन्दाखेरि अब यो होम वारेन्टी, अब तपाईँ हामी सबैलाई थाहा छ होम वारेन्टी लिनु मिल्छ नि त हामीले। होम वारेन्टी यो 500-700 कति वर्ष तपाईँको भनौँ न घर हेरेर ठाउँ हेरेर के के कभरेज लिने भन्ने कम्पनी हेरेर हुन्छ तपाईँको। अनि यो चिजले चाहिँ के हुन्छ भने अरू जेनरल मेन्टेनेन्सहरूबाट चाहिँ जोगाउँछ कि तपाईँको। जस्तै भनौँ न अब जुनै प्लम्बर तपाईँ प्लम्बर बोलाउनुहोस् या इलेक्ट्रिसियन बोलाउनुहोस् अथवा भनौँ न एसी बनाउने मान्छे बोलाउने बित्तिकै यो भनौँ न यो प्रोफेसनको चिजहरू त रिपेयरहरू त चार्जै 150-200 मिनिमम पनि लाग्छ नि त होइन, कम्तीमा पनि 150-200 रुपियाँ हो। तर यो चिजहरूबाट बच्नको लागि के हुन्छ भने मेजर चिज त हेर्नु नै पऱ्यो होइन। होम वारेन्टी लिनुभयो भने चाहिँ यसले अलिकति सहज तपाईँलाई भनौँ पिस अफ माइन्ड दिन्छ। त्यो चाहिँ एक वर्षको हुन्छ तपाईँको। त्यो भयो भने एटलिस्ट ओहो मेरो त यो चिज त होम वारेन्टीले कभर गर्ने भयो नि त। अब भने खोजी अब तपाईँको फ्री त हुँदैन त्यो होम वारेन्टी पनि, भिजिट त्यो मिनिमम हुन्छ नि एकचोटि आएको $80 $90 चाहिँ कम्पनी हेरी हेरी हुन्छ होइन, कोहीमा 70देखि $90 पर्छ तपाईँको। तर उसले आएर त्यो चाहिँ फिक्स गरिदिन्छ कि त्यो आइटम चाहिँ। अब त्यसपछि एक वर्षपछि त्यो रिन्यू गर्न मन लाग्यो भने गरे भयो, आफूलाई कतिको भनौँ न ऊ भएको छ तपाईँको युज भएको छ होइन, अब कतिको चाहिँ भएको छ आफूलाई चाहिँ इम्पोर्टेन्ट होइन, कतिको चाहिँ खपत भएको छ त्यो चिज होइन, त्यो अनुसार त्यसलाई रिन्यू गर्ने नगर्ने त आफ्नो डिसिजन भइहाल्यो एक वर्षपछि। तर नर्मली चाहिँ त्यस्तो खर्चबाट जोगिनलाई तपाईँलाई अघि भनौँ न अब राख्नु त पऱ्यो डेफिनेटली, किनकि कुनै कुनै चिजहरू अब त्यो वारेन्टी पनि कभर हुँदैन। तर जुन मैले अघि भने इन्सपेक्सन घर किन्दाखेरि यो मेजर इस्युज होइन र यो सामान्य चिजको लागि तपाईँले होम वारेन्टी यो दुइटा चिजलाई कम्बाइन गरेर लिनुभयो भने चाहिँ भर्सक तपाईँको भनौँ न पछि त चाहिँ अलिकति भनौँ न त्यो चिजहरू भनौँ न सँगालेर राख्नु भएको छैन भने पनि भनौँ न त्यो एक्स्ट्रा एक्सपेन्सेस अलि त्यसले चाहिँ अलिकति पिस अफ माइन्ड तपाईँलाई दिन्छ।
पछि त हजुर, धन्यवाद। अनि म मुक्तन भाइसँग है, मुक्तन, अब तपाईँको चाहिँ हामी लोनको बारेमा कुरा गरियो, सबै कुरा गरियो, अब यस्तो प्रोसेस लाग्छ, यति यस्तो हुन्छ रिक्वायरमेन्ट, तर यो टाइमिङको कुरा पनि आउँछ, कति मान्छेहरूलाई थाहा हुन्न नि त अब कति लाग्ला, अब ओभरअल हो नि एभरेजमा अब टाइमिङहरू, अब तपाईँको चाहिँ अब अफर नपरेसम्म तपाईँको चाहिँ एग्रिमेन्ट नभइकन प्रोसेस गर्न त मिलेन।
हजुर, हो हो हो।
अब तपाईँको चाहिँ टाइम टेन्टेटिभ चाहिँ कस्तो के कस्तो छ, प्रोसेसिङ टाइमहरू कस्तो के छ खास लोनको बारेमा तपाईँको चाहिँ अब मानौँ न आफ्टर कन्ट्र्याक्ट
लोनको हजुर, आफ्टर कन्ट्र्याक्टमा अब युजली सेलरहरूलाई पनि हामीले त अपिल गर्नु पऱ्यो होइन। अब 21 डेज क्लोजिङ र 15 दिनको क्लोजिङ त उनीहरूलाई कुनमा खुसी लाग्छ बस्छ होइन। अनि अरू अपिलिङहरू के भन्छ भने फेरि उनीहरूलाई अब प्रि अप्रुभल पनि यसको 20% छ, यसको 10% छ होइन। लाइक ब्याङ्क स्टेटमेन्ट चेक गऱ्यो, उसको 2 महिनाको हाम्रो चेकको प्रुफ अफ फन्ड पनि माग्छ कहिले कहिले होइन। अनि उस ल रहेछ यो मान्छेसँग 2-3 लाख ब्याङ्कमा, उसलाई पनि त्यो पनि एउटा सेलरलाई कम्फर्टेबल हुन्छ नि त। अनि तर म्याक्सिमम् चाहिँ 21 डेजै हुन्छ क्लोजिङ है।
21
अब तपाईँको हामीले इनिसियल डिस्क्लोजर अब 1003 फर्म पठाउँदाखेरि 3 दिनमा साइन गर्नु पऱ्यो होइन। ल म के अरे इनिसियल स्टेजमा ल हुन्छ म अग्री गर्छु यसमा भनेर ल साइन गऱ्यो। अब 3 दिनपछि अब हामीले लोन पनि सबमिट गर्छ त्यति बेला होइन, सब अन्डर राइटरलाई सबमिट गर्छ। कोही कोही अन्डर राइटरले 2 दिन 3 दिन लाग्छ रिटर्न गर्नलाई, कोही कोहीले एक दिनमै दिन्छ। अब ब्रदरको युडब्लुएम र म पनि पहिला युडब्लुएममा काम गर्थेँ होइन, युडब्लुएम त छिटो एक दिनमै प्रि अप्रुभल त दिइहाल्छ होइन, कन्डिसन पनि पठाउँछ। अब मेन चाहिँ म के भन्छु नि, तपाईँको लोन अफिसरले कति राम्रोसँग फाइल प्रेजेन्ट गरेछ होइन, लाइक आइडी, ब्याङ्क स्टेटमेन्टदेखि के के सोध्छ अन्डर राइटरले, त्यो पहिल्यै प्रिपेयर गऱ्यो भने चाहिँ तपाईँले 5 दिनमा पनि 7 दिनमै क्लोजिङ देखेको छ हामीले।
तर मेन चाहिँ हामीले यो लोन एस्टिमेट र क्लोजिङ डिस्क्लोजर भने चाहिँ अब 3-3 दिनको ग्यापमा हुन्छ होइन। अनि त्यसमा चाहिँ हामीले त्यो उ गर्नु पऱ्यो बाइ ल।
ओके, तपाईँको चाहिँ के अरे यो कुरा गरियो नि अन्डर राइटरको बारेमा।
हजुर। हजुर
अब तपाईँको चाहिँ आफ्टर कन्ट्र्याक्टमा गइसके पछाडि अब लोन अफिसरले चाहिँ सोध्ने डकुमेन्टहरू, तपाईँ त म त बाहिर भयो नि त, मैले चाहिँ तपाईँले कुन कुन किसिमको चाहिँ भन्दा मिनिमम रिक्वायरमेन्ट, कहिलेकाहीँ चाहिँ एक्स्ट्रा पनि गर्नुपर्ने हुन्छ, त्यो चाहिँ डिफ्रेन्ट केस सिनेरियो, मिनिमम चाहिँ कुन कुन कस्तो किसिमको डकुमेन्टहरू चाहिँ गर्नुपर्छ?
हजुर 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 हुन्छ। हजुर हजुर। अब मेन त अब पे स्टब भइहाल्यो होइन, 2 महिनाको पे स्टब माग्छ, Current pay stub माग्छ।
Current pay stub.
अनि कोही कोहीहरूले चाहिँ के हुन्छ नि, अब तपाईँहरू भनौँ न टिप्स गर्नुहुन्छ, ओभर टाइम गर्नुहुन्छ, अब इयर एन्ड पे स्टब पनि माग्छ। त्यो भने चाहिँ डिसेम्बरमा तपाईँले कति कमायो तपाईँको इयर टु डेटमा सबै देखाउँछ। W-2ले त तपाईँले कति टोटल कमायो भने देखाउँछ होइन, W-2 form जुन तपाईँलाई तपाईँको इम्प्लोइले दिन्छ नि तपाईँलाई होइन। अनि त्यो भएपछि चाहिँ अब त्यसमा त टोटल नम्बर मात्रै देख्छ, तर तपाईँको डिसेम्बरको pay stub, last pay stub, year end pay स्टबमा चाहिँ तपाईँको ब्रेकडाउन हुन्छ कि आवरली तपाईँले कति कमायो, ओभर टाइममा कति कमाउनु भयो होइन। अनि त्यो सबै देखेपछि त्यो पनि माग्छ, किनभने उनीहरूले हिसाब गर्नु पऱ्यो नि त। अनि अब ब्याङ्क स्टेटमेन्ट माग्छ, 2 महिनाको ब्याङ्क स्टेटमेन्ट माग्छ। अनि कोही कोहीले त्यो तपाईँले इनिसियल डिपोजिट जुन तपाईँ अब सिरियस छ भने तपाईँले त्यो डिपोजिट गरेको टाइटल कम्पनीलाई पनि त्यो माग्छ, त्यो निक्लेको त्यो तपाईँको ब्याङ्कबाट। अनि तपाईँको अब पे स्टब, ब्याङ्क स्टेटमेन्ट भइहाल्यो। अनि अरू चाहिँ अब कहिले कहिले सोध्छ होइन, लेटरमा नि उनीहरूले भन्छ यो के हो, किन मुभ गर्न आँटेको, किन सर्न आँटेको, किन काम किन यति ग्याप छ, यो महिना किन यति कम देखिरहेको छ, इयर टु डेट म्याच भएको छैन, तपाईँले 4,000 कमाउनु महिनामा कमाउनु पर्ने तर यतिमा यो वर्षमा यति मात्रै कमाउनु भएछ। सो कहिले कहिले एक्सप्लेनेसन दिनुपर्छ, किनभने अब कहिले कहिले हामी भ्याकेसनमा पनि गएको हुन्छ 2 हप्ता होइन, 3 भनौँ न 2 हप्ता, कहिले नेपालमा त अब सबैजना एक महिना 2 महिना त म्याक्सिमम् त बसेर आइहाल्छ, त्यो पनि दिनु पऱ्यो एक्सप्लेनेसन।
धन्यवाद मुक्तान भाइ। अब तपाईँको चाहिँ यही कुरामा गर्दाखेरि कस्तो आएको थियो भने मुक्तान भाइले भनिरहेको थियो ग्याबिङको कुरा आयो क्या, तपाईँको चाहिँ इन्कम चाहिँ कहिले चाहिँ नेक्स्ट लास्ट इयर चाहिँ 30,000 गरिरहेको छ होइन, अब अहिले आएर 30,000 गरेर 120 गरौँ भने it doesn't make any sense के, अनि तपाईँको चाहिँ it's like suspicious हुने भयो नि त होइन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ
अनि त्यस्तो हिसाबमा चाहिँ अनि कृष्णजी, अनि त्यो हिसाबमा चाहिँ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ अब भन्छ नि बाहिरलाई तपाईँले त मिलेसम्म गर्ने हो, यदि मिलेन भने त तपाईँको कर्तव्य भनेको उसलाई चाहिँ गाइडलाइन गर्ने हो, नेक्स्ट टाइम यसो गर है, त्यो मिल्दैन भनेर चाहिँ फाइल फाल्ने त हाम्रो चाहिँ कर्तव्य होइन नि त।
हो, एक्ज्याक्टली, हजुर, होइन, हो
अब बुद्धजीसँग गयो भने भाइसँग गए पनि हामीसँग गयो भने हामीले मिल्छ भने गर्ने, मिल्दैन भने चाहिँ गाइडलाइन दिने होइन।
हो,
अब त्यसमा चाहिँ अनि फेरि अर्को कुरो चाहिँ हामी बेला बेला हामीलाई पनि भन्न मिल्ने हो कि नमिल्ने हो, गिफ्टको कुरा पनि आएको छ नि त, गिफ्टहरू लेख्ने कुराहरू पनि आउँछ होइन, यो गिफ्टको बारेमा अनि त्यस पछाडि यो चाहिँ ग्याप, इन्कम ग्यापको बारेमा तपाईँले केही छ यसमा भन्नु?
छ।
है।
अब अहिले भाइ अब पलले भने जस्तै होइन, अब लोन अफिसरले त्यो कुरा कसरी अन्डरराइटरलाई प्रेजेन्ट गर्यो भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या। अब हामीले सबै कुराहरू पे स्टब, W-2 सबै हामीले कलेक्ट गर्छौँ नि, अनि हाम्रो अब काहीँ न ड्युटी भनेको पनि हामी एकचोटि त्यो वाक थ्रु गर्नुपर्छ, हेर्नुपर्छ। अब हामीलाई पनि लास्ट इयर 30,000 W-2मा छ, अब अहिले यो वर्ष चाहिँ एकैचोटि महिनाको 10,000 इन्कम छ भने चाहिँ अब कसरी भयो त, त्यो त सरप्राइज भयो नि त। अब हामी नै सरप्राइज छौँ भने अभियसली अन्डरराइटर पनि सरप्राइज भइहाल्छ होइन। अब त्यो भएपछि अब हामीले नै हाम्रै रुटबाट अब लोन अफिसर भएको हामीले आफ्नो कम्युनिटीमा भनौँ न हामीले हेल्प गर्न खोजेको त त्यही कुरा एनालाइज गर्न हो नि त। अब फेरि त्यसको अर्थ यो पनि होइन कि अब हुँदैन भन्ने पनि छैन नि त, मान्छेको लाइफ चेन्ज हुन्छ। म कलेज पढ्दाखेरि मैले महिनाको 1500 कमाउँथेँ, ग्रेजुएट भएपछि 200,000 कमाएँ अरे, it makes sense होइन। म सर्भर थिएँ, म म्यानेजर भएँ, मेरो इन्कम डबल भयो। तर अब हाम्रो काम भनेको चाहिँ त्यो चेन्ज चाहिँ कसरी भयो भनेर डकुमेन्ट गर्ने काम चाहिँ एज अ लोन अफिसर हाम्रो कोअपरेसनमा हामीले चाहिँ त्यो गर्न सक्छौँ होइन। अब फर इक्जाम्पल अब अन्डरराइटरले पनि अब त्यो इन्कम क्यालकुलेट गर्दा उसले पनि त्यो अर्को गाइडलाइन्सको आधारमा इन्कम क्यालकुलेट गर्ने हो होइन। Like he is not making anything up होइन, उसले आफ्नै रुल बनाएको होइन नि त। There is a rule book, त्यहाँ रुल बुक छ, त्यसमा जे भनेको छ अन्डरराइटरले त्यही अनुसार क्यालकुलेट गर्ने हो। यदि उसलाई चित्त बुझेन भने त्यो सोध्छ, हाम्रो काम चाहिँ त्यसलाई प्रेजेन्ट गर्ने हो होइन। अब इक्जाम्पलको लागि अब भनौँ न, अब कोही मान्छेको प्रमोसन भयो भने हामीले एउटा प्रमोसन डकुमेन्ट देखाउन सकियो होइन। म पहिला म्यानेजर थिएँ, अहिले सुपरभाइजर भएँ, here is my promotion letter. मार्चसम्म म म्यानेजर थिएँ, त्यही भएर मेरो मार्चसम्म 12,000 भयो, त्यसपछि 10-10 हजारको हिसाबले मेरो इयर टु डेट यति भयो है भनेर प्रेजेन्ट गरेँ। उसले हेर्छ, ओके गुड टु गो भन्छ। लास्ट इयर ग्याप थियो 30,000 थियो, 6 महिना म नेपाल बसेको थिएँ, 3 महिना मात्र काम गरेको थिएँ भने चाहिँ 30,000, ओके मेक सेन्स होइन।
Makes sense.
यो कम्प्लिकेटेड चाहिँ छैन, यति हो कि यसलाई ब्रेकडाउन गरेर इजी प्रेजेन्टेसन, अर्को मान्छेले, ब्याक एन्डको मान्छेले पनि बुझ्ने गरी प्रेजेन्ट गरियो भने चाहिँ इम्पोसिबल छैन।
बुझ्ने गरी।
It's everything can be documented, सजिलो छ होइन। अब त्यो भयो। अब गिफ्टको कुरामा चाहिँ अब हामीले काम गर्ने 90% क्लाइन्टहरू हामी प्रिटी मच हामीले फन्ड्सहरू चाहिँ गिफ्टबाटै गरिरहेको हुन्छौँ। अब हाम्रो कम्युनिटीमा भनौँ न, सबै फ्यामिली छौँ होइन, ठुलो कम्युनिटी छ।
सबजना रिलेटिभ रहेछ।
अब मर्दा पर्दा सहयोग गर्नु पनि पऱ्यो भन्नु न होइन। अब साथीसँग 10,000 छ, उसँग माग्यो, उसँग माग्यो, अनि भोलि मलाई पर्दा उसले गर्छ, उसले त्यो गरिन्छ होइन। अब लेन्डरको हिसाबले चाहिँ लेन्डरलाई चाहिँ खासै if you are first time home buyer, तपाईँले जति जति गिफ्ट ल्याए पनि, जतिजनाबाट गिफ्ट ल्याए पनि यो क्वेसन चाहिँ सोध्न मिल्दैन होइन। Because you are first time home buyer, you are buying a primary house. तपाईँ त्यो आफू गएर बस्ने घर किन्ने हो भने चाहिँ तपाईँले कति गिफ्ट ल्याउनुहुन्छ भन्ने कुरामा रेस्ट्रिक्सन छैन।
There is no limit भनौँ न, गिफ्टको लिमिटै भएन।
नो लिमिट। 100% गिफ्ट ल्याएर म घर किन्छु भने पनि पाइयो। अब त्यसलाई डकुमेन्ट गर्ने तरिका चाहिँ फरक हुनसक्छ। किन भन्दा अब कति मान्छेले मैले गिफ्ट दिएँ भने अब मैले मेरो पुरै ब्याङ्क स्टेटमेन्ट दिन मलाई अनकम्फर्टेबल लाग्न सक्छ नि त, मेरो पर्सनल कुराहरू हुन्छ होइन। मैले गिफ्ट त दिएँ तर म मेरो ब्याङ्क स्टेटमेन्ट चाहिँ दिन चाहन्न है भन्ने सिनारियो छ भने त्यसलाई पनि कसरी रिजल्भ गर्ने भन्ने कुराहरू त्यहाँ छ होइन। अब कोहीलाई चाहिँ ठिकै छ, मलाई I don't care होइन, मैले गिफ्ट त दिएँ, मेरो ब्याङ्क स्टेटमेन्ट छ भन्नुभयो भने चाहिँ त्यसलाई पनि डकुमेन्ट गर्ने तरिकाहरू छ। यो सबै कुरा चाहिँ अब क्लाइन्टसँग बसेर सबै हामीले हेर्नु पऱ्यो होइन।
तपाईँको चाहिँ त ब्याङ्क स्टेटमेन्टमा सर्टेन कुराहरू चाहिँ लुकाउनु मिल्छ?
हो, त्यो लुकाउनु चाहिँ मिल्दैन। तर अब ब्याङ्क स्टेटमेन्ट हामीले अब भाइले भने जस्तै अब 2 मन्थ्सको ब्याङ्क स्टेटमेन्ट चाहियो होइन। त्यो ब्याङ्क स्टेटमेन्टको पनि सबै ट्रान्जेक्सन चाहिँ हेर्नु पऱ्यो होइन। कसैले त्यहाँ गएर 10,000 डिपोजिट गरेको छ भने अभियसली त्यो कुरा त क्वेसनेबल भइहाल्छ होइन, कहाँबाट आएको भनेर सोध्न त पाइयो नि त।
ए
कसैले लगेर क्यास हालेको छ भने चाहिँ त्यो काउन्ट हुँदैन, फेरि त्यसको सोर्स छैन होइन। कसैबाट हजुरले गिफ्ट लिनु भएको छ भने त्यो फेरि सोर्स भयो।
भनेपछि तपाईँ क्वालिफाइड चाहिँ ट्रान्जेक्सन चाहियो।
त्यही हो। हजुर,
अब मेन चाहिँ भनौँ न, अब लाइक तपाईँको ब्याङ्कमा कसले गएर 10,000 हाल्दैछ अरे होइन, अनि तपाईँले 5,000 कमाउनुपर्छ होइन, 5,000 महिनामा तपाईँले 5,000 कमाउनु, तर 10,000 कसले हाल्ने त्यो त सस्पिसियस भयो नि, त्यो एउटा रेड फ्ल्याग भयो नि त होइन।
सस्पिसियस।
अनि त्यसमा चाहिँ अलिकति यिनीहरूले केयरफुल हुनुपर्छ। अनि अब लाइक मैले 5,000 कमाएँ, मेरो 50% कमाएँ भन्दा अब 2,500 भन्दा कम हुनु पऱ्यो कि डिपोजिट चाहिँ। तपाईँले ठिक छ 2,000 हाल्यो, अरूकोले 20 ठिक छ, तर 5,000को 50% 2,500 भयो नि त। त्यसमा चाहिँ त्यो भएर चाहिँ उनीहरूले हेर्छ कि यो कहाँबाट पैसा आयो भनेर। त्यसमा चाहिँ हामीले अब एक्सप्लेनेसन दिनु सक्छ।
भेरिफाई।
कहिले हाम्रो नेपालीहरू त फेरि ढुकुटी खेल्छ, यो छ होइन, सबै यताबाट जेली गरिदिन्छ।
हामीलाई त्यस्तो धेरै क्वेसन आउँछ नि, मसँग अहिले 3,000 छ, म हाल्न मिल्छ भन्छ नि मान्छेहरूले।
ए
त्यो चाहिँ कसरी डिटरमाइन हुन्छ भने, अनि त्यो चाहिँ कसरी हेर्नुपर्छ भने तपाईँले कति कमाउनुहुन्छ, तपाईँको मन्थली इन्कम कति छ, यदि त्यो डिपोजिट गरेको पैसा चाहिँ 50% भन्दा माथि छ भने चाहिँ
रोक्नु रोक्नु भन्छ आफूले रोक्नु। हजुर,
माथि
नहाल्नुहोस्, 50% भन्दा कम छ भने हाल्नुहोस् भन्छौँ क्या हामीले
नहाल्नु हो, बेस्ट हो।
ए ठिक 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 ठिक।
होइन।
ओके, गुड गुड गुड।
अनि ब्याङ्क स्टेटमेन्ट अब भनौँ न, अघि प्रुफ अफ फन्ड पनि कुरा गरेँ होइन। अब कोही कोही बायरहरूलाई सेलरलाई दिनु मन प्राइभेसी, उसको किन अकाउन्ट दिने क्या, ब्याङ्क अकाउन्ट पनि होइन। अब हो, अब कन्ट्र्याक्ट पनि एक्सेप्ट भएको छैन, किन म अब भनौँ न बुद्धजीलाई प्रेजेन्ट गरेर हामीले होइन प्रि अप्रुभल गरेर, अब उसले भने I want see proof of fund भने होइन, अब हामीलाई कम्फर्टेबल लाग्दैन, बायरलाई त लाग्दैन नि त कम्फर्टेबल होइन, किन म आफ्नो अकाउन्ट नम्बर सेयर, ब्याङ्क स्टेटमेन्ट त सबै हुन्छ, फेरि अकाउन्ट नम्बर, ट्रान्ज्याक्सन हिस्ट्री होइन। सो कहिले कहिले त्यो पनि अभोइड गर्न मिल्छ। So that is one होइन।
There is a way to work around.
अनि गिफ्ट लेटरमा चाहिँ अब उहाँले भने जस्तो कहिले ब्याङ्क स्टेटमेन्टको सबै इन्फर्मेसनहरू हुन्छ होइन, कोही कोहीले 2 महिना पनि माग्छ गिफ्ट डोनरहरूको, तर बेस्ट चाहिँ यसलाई चाहिँ के अभोइड गर्ने, वायर गऱ्यो भने चाहिँ बेस्ट चाहिँ कहिले पनि माग्दैन डोनरहरूको, केही माग्दैन जस्ट।
जे होस् हामीले डोनर अभोइड गर्नु छ भने हामी नर्मल्ली बायरहरूलाई चाहिँ सिधै अब टाइटल कम्पनीमा वायर गरिदिने भनेपछि
हजुर, टाइटल वायर गरिदिनु,
Title company.
त्यो चाहिँ हामी चाहिँ बच्यौँ। अब त्यो भेरिफिकेसन चाहिँ टाइटल कम्पनीको काम भयो, उसले मैले वायर रिसिभ गरेँ है भनेपछि त्यो काम चाहिँ उसकोमा हामीले रेस्पोन्सिबिलिटी ट्रान्सफर गऱ्यौँ भनौँ न।
रिसिभ गऱ्यो हजुर।
म बुद्धजीसँग जान्छु। अब हामी चाहिँ प्रसङ्ग जोडिहाल्यो नि त हाम्रो first buyer र सेकेन्ड टाइम होम बायर होइन।
हजुर,
तपाईँको यो डिफ्रेन्ट के होला फर्स्ट टाइम होम बायर र I mean second time or third time or fourth time?
यस्तो हुन्छ तपाईँको फर्स्ट टाइम बायर त अब फ्रेस फर्स्टै भइहाल्यो त्यो जहिले पनि होइन।
सेकेन्डवालाको पैसा रहेछ।
अब यस्तो त्यो त अब सेकेन्ड टाइम किन्दा चाहिँ के छ भने तपाईँको सेकेन्डचोटि किन्दा पनि एज लङ एज भनौँ न त्यहाँ बस्ने प्लानमा हुनुहुन्छ त्यो घरमा होइन, एज लङ एज उसको रेन्टलको लागि होइन अथवा कुनै भनौँ न बिजनेस पर्पजको लागि होइन, म आफै बस्न भनौँ न अब मान्छेको लाइफमा विभिन्न चेन्जेसहरू up size down size relocation भएर भनौँ न कि ल अब यो पहिलाको घरमा भाडामा लाउँ होइन फर्स्ट, अब सेकेन्ड घर अब अर्को अलिकति ठुलो किन्नु पऱ्यो अथवा सानो किन्नु पऱ्यो अथवा यो लोकेसनमा जानु पऱ्यो मेरो कामको नजिक भन्ने हुन्छ नि त।
यसको फाइदा बेफाइदाहरू होला नि।
त्यो केसमा पनि के छ भने हामी still as a first time buyer भनौँ न, त्यो स्पेसिफिक बायरले चाहिँ फर्स्ट टाइम बायर बनाएर नै भनौँ न, एज लो एज 5%मा हामी किन अब दुईजना लेन्डर यहीँ हुनुहुन्छ होइन, मैले बुझेसम्म भनौँ न मेरो अब तपाईँको 5%बाट हामी अब किनाउन सक्छौँ त्यो बायरले पनि होइन। अब त्यसको फाइदा बेफाइदा चाहिँ के हुन्छ भने अब भनौँ न जहिले पनि तपाईँ as a primary residence भएर तपाईँले घर किन्दा चाहिँ एउटा चिज भनेको तपाईँको इन्ट्रेस्ट रेट लो कम्पेरिटिभली, अब त्यस्तो लो फेरि लो भन्दैमा होइन, फेरि 5को 7मा चलिरहेको ठाउँमा फेरि त्यो 4 अब सम्झिन भने
सिम्पल
चार्ज
बायरले होइन, अब भनौँ न 3 क्वार्टर होइन, अब 1 पोइन्ट अब हेरी हेरी अब डिपेन्डिङ अन लेन्डर, अब उसको क्रेडिट के छ होइन, डाउन पेमेन्ट कति होइन, त्यो एउटा अब एउटा चिज चाहिँ अब उसमा इन्ट्रेस्ट रेटमा भइहाल्यो। अर्को चिज चाहिँ तपाईँको they don't have to come with big down payment, 5%मै किन्न पायो नि त फेरि सेकेन्ड घर पनि होइन, तपाईँको गिफ्ट पनि लिन
त्यो पनि गिफ्ट पनि लिन पायो, फेरि
गिफ्ट पनि पायो।
पायो तपाईँको अर्को चिज होइन।
त्यो थपिहाल्नु न।
अनि त्यो तपाईँको मान्छेले अब खास भने चाहिँ लङ टर्म तपाईँको जेनेरेसन भनौँ न वेल्थ बिल्डअप गर्ने भने चाहिँ खास त्यो चाहिँ फेरि राम्रो आइडिया हो क्या तपाईँको। एउटा घर किन्यो तपाईँको होइन, त्यहाँबाट फेरि अर्कोमा सिफ्ट भयो प्राइमेरी भनेर होइन। अब एज लङ एज भनौँ न त्यो किनेको घरहरूलाई चाहिँ के हुन्छ भने फेरि अब अरूले गर्यो भन्दा पनि त्यो सिको भनौँ न अब पुरा फेरि त्यो कम्पिटिसनमा जान चाहिँ भएन कि देखासी गर्नुलाई के भन्छ त्यो किनेको घरमा त्यो अघि हामीले कुरा गऱ्यौँ नि जुन comfort, payment comfort level, lowest comfort कति छ त होइन, त्यहाँ चाहिँ हुनुपर्छ त्यो चिज चाहिँ फेरि।
कम्फर्टवाला।
त्यो भयो भने चाहिँ के हुन्छ लङ टर्म हामीले जेनेरेसनल वेल्थ तपाईँको चाहिँ बिल्डअप गर्न चाहिँ सजिलो। किनकि अब भनौँ न अब अहिले तपाईँले पहिलो घर मानौ ल पलले ल अहिले किनेर मानौ होइन, अब भनौँ न नेक्स्ट 5 इयर्समा भनौँ न अर्को 3-4वटा प्रपर्टी उसले जोड्यो भने त नेक्स्ट 30 इयर्स यो त्यो त सबै नेक्स्ट 30-35 इयर्सको बिचमा पेड अफ हुने हो नि त त्यो घर त होइन। अब मानौ ऊ 30-32 वर्षको उमेर उसले किनेको छ भने त नेक्स्ट अब 60 रिटायरमेन्ट हुने चाहिँ सब 4-5वटा घर पेड अफ हुने हो नि त, एउटै घरमा लगेर पैसा खनाउनु भने त होइन। त्यो चाहिँ लङ टर्म हुन्छ नि एक वेमा तपाईँको यहाँको मान्छेहरूले गर्ने पनि त्यही हो होइन। भनौँ न हाम्रो कम्युनिटीभन्दा बाहिर भनौँ न विभिन्न कम्युनिटीको मान्छेको अब अहिले छोरा भनौँ केटाकेटीहरू बच्चा नातिहरू होइन मजाले खाएर रिल्याक्स गरेर होइन राम्रो कलेज पढेर होइन कामै नगरेर हिँडेको छ होइन। अब के भन्दा उनीहरूको जेनेरेसनल वेल्थ भनौँ न पुर्खादेखिको अब भनौँ पेड अफ भएको घरहरू हुन्छ मान्छेको, सबैको हुँदैन भनौँ न, तर होइन अब त्यो आउँछ नि त, पास हुँदै जान्छ नि त। अब यहाँ त भनौँ न नेपालमा जस्तो के अरे सिधै बाबुआमा बितेपछि छोरालाई जाने भन्ने त हुँदैन, तर प्रायः मान्छेले दिने त आफ्नो बच्चा भनौँ न बच्चा बच्चीहरूलाई फर्स्ट प्रायोरिटी त्यही त हुन्छ नि होइन।
बच्चा बच्चालाई नि
त्यही हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने अब जेनेरेसन वेल्थ बिल्डअप गर्ने हो भने चाहिँ तपाईँको त्यो स्ट्राटेजीमा जाँदाखेरि चाहिँ एकदम बेनिफिसियल हुन्छ।
त्यो स्टोरी।
किनकि प्राइमेरी भनौँ न अब कतिको घरसम्म जान दिन्छ त्यो चाहिँ अब लेन्डर भनौँ न कतिवटा घरसम्म प्राइमेरी भनेर दिन्छ, अब त्यो चाहिँ अब लेन्डरहरूलाई नै थाहा हुन्छ होइन। त्यसले make sense as long as make sense गर्नु पऱ्यो सिनारीहरूले होइन।
फाइदा पनि हुनुपर्छ फाइदा पनि हुनु।
अब लेन्डरले पनि मेक सेन्स गर्नु पऱ्यो नि त लोन हाल्दाखेरि त होइन, लोन दिँदाखेरि सबैमा फेरि प्राइमेरी भन्यो भन्दा ल म यो पनि किन्छु 5% होइन।
अर्को
मलाई अब कस्तो पनि भएको छ भने एउटा बायर थियो कि एउटा होइन 2-3 चोटि परेको छ, मसँग 1 लाख रुपियाँ छ, अब एकैचोटि 50,000 रुपियाँ घरमा हाल्ने 50,000 दुईवटा घर किन भन्छ कि 50,000 एकैचोटि किन अरे कि।
एकैचोटि
अब त्यो त खास मिल्दैन, एकैचोटि दुईवटा पऱ्यो दुईवटा घरमा त एकैचोटि कसरी बस्छ त,
मिल्दैन।
मिल्छ।
बस्दैन नि त होइन। अब त्यो चिजहरू अब हुन नबुझेर होइन उहाँहरूले अब के सिधा दिमागले भयो नि त 50,000 यता हाल्छु 50,000 यता हाल्छु एकैचोटि दुईवटा घर बनाउनु गर्छु। अब त्यो मेन्टालिटी राम्रो हो, तर के हो भने त्यसको अब स्टेप्सहरू होइन त्यो कसरी जान सकिन्छ त्यो चिजहरू चाहिँ अब बुझ्न जरुरी छ होइन। तर at the end of the day त्यो अब त्यो एउटा सोच राख्नु नै राम्रो हो, राम्रो चाहिँ भनौँ न दुईवटा घर किन्छु भन्ने त्यो चाहिँ।
गुड। धन्यवाद बुद्धजी। अब हामी सेगमेन्ट अन्तर्गत हाम्रो अर्को चाहिँ इन्भेस्टमेन्ट र रिफाइनेन्स अन्तर्गत या बुद्धजीले छोइहाल्नुभयो होइन अलरेडी इन्भेस्टमेन्ट स्ट्राटेजी र रिफाइनेन्स। अब सरस्वती चाहिँ म पल भाइबाट रिफाइनेन्सतिरबाट सुरु गर्छु।
हजुर हजुर।
अब हामीले घर त किनिन्छ होइन, अब अहिले चाहिँ इन्ट्रेस्ट रेट पनि अब काइन्ड अफ हाई छ। अब मान्छेले चाहिँ अहिले नै अब घर चाहिँ किन किन्ने, किन्ने नकिन्ने भन्दा पनि हामीले आवश्यकता र तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ भने किन्नुहोस्, नभए नकिन्नुहोस् भनिसक्यो अलरेडी होइन।
हजुर हो।
अब यो बेलामा त किन्ने, अब तपाईँको चाहिँ यो रिफाइनेन्सको प्रोसेसहरू के छ, कुन समयमा रिफाइनेन्स गर्दा राम्रो हुन्छ?
हजुर हजुर हजुर।
अब अहिले 6% छ भने चाहिँ अब 5.5मा गर्दा चाहिँ 5.5मा झरे बेला गर्दा बेस्ट हो कि होइन, 5भन्दा तल गर्दा बेस्ट हो कि? अनि अर्को कुरो तपाईँलाई यो इन्ट्रेस्टको बारेमा पनि के कस्तो छ? अब इलेक्सन डे पनि त छ नि त, अब तपाईँको चाहिँ फेडले पनि सो I think उनीहरूले बाध्यतावश
ए धेरै हजुर।
एनाउन्स।
अब एनाउन्स पनि गरिसकेको छ, they have to cut the interest होइन, बाध्यतावश।
cut सेप्टेम्बरमा हजुर।
अब उनीहरूको आफ्नो स्ट्राटेजी होला होइन, त्यो त अब हामीले भन्न मिलेन त्यतातिर होइन। अनि के छ यो रिफाइनेन्सको प्रोसेस कस्तो छ, कुन समयमा गर्दा के छ यो?
फर्स्ट चाहिँ म के भन्छु यसको बारेमा भने, अघि मैले भनेको जस्तो फेरि म के भन्न चाहन्छु भने कसलाई पनि थाहा छैन के हुन्छ यो भने चाहिँ यो चाहिँ स्योर रहेछ। अनि किन म त अब 3 वर्ष भयो यसमा लागेको होइन, 4 वर्ष हुन आँट्यो। लास्ट इयर चाहिँ फ्यानी मेले चाहिँ के भन्छ भने अब रेट चाहिँ कट हुन्छ, फेब्रुअरीमा कि अप्रिलमा रेट कट हुन्छ अरे कि 4% जान्छ अरे क्या। अब हामी त खुसी होइन, 4 कहाँ जानु नि, 7 8 त्यतिमा बसिरहेको क्या। अब होपफुली हामीले होइन भनिरहेको छ सेप्टेम्बर कट हुन्छ भनेर, अलिकति देख्यो अस्ति नै अलिकति डिप भएको त 10 इयर ट्रेजरी यिल्ड पनि अलिक तल गइरहेको थियो। अब राम्रो भयो त धेरै फाइदा हो होइन। अब तपाईँको भनौँ न अहिले तपाईँको पहिला 7.6मा लियो भने तपाईँले अहिले 5.9मा लियो भने तपाईँले 1000 त बचाउनुहुन्छ मन्थली पेमेन्टमा। बिग डिल हो नि त्यो त, 1000 तपाईँले बचाउन सक्नुहुन्छ होइन। कि इभन 700 र 500 पनि डिफ्रेन्ट त धेरै हो होइन, तर मेक सेन्स चाहिँ गर्नु पऱ्यो कि फेरि अब अनि फेरि अहिले नो कस्ट रिफाइनेन्स पनि छ, तपाईँलाई केही पर्दैन, तपाईँको लोनमा चाहिँ हालिदिन्छ होइन, त्यो जति पऱ्यो ओरिजिनेसन फी एड गरिदिन्छ।
एड गरिदिन्छ।
तर तपाईँले त्यसमा अरू केही प्रुफ अफ फन्ड केही त्यस्तो देखाउनु पर्दैन होइन, जस्ट तपाईँको मेन चाहिँ इन्कम हुनु पऱ्यो होइन, स्टेबल जब देखाउनु पऱ्यो तपाईँले। अनि रिफाइनेन्स चाहिँ अब तपाईँलाई मेक सेन्स चाहिँ हुनुपर्छ फेरि।
मेक सेन्स चाहिँ
अब तपाईँले पोइन्ट्स 7000मा किन्यो भने होइन, हरेक पोइन्ट्स त तपाईँले किन्ने क्याटेगोरीमा अब 5.9 तपाईँलाई 7000 पर्छ भने does it really make sense to refinance? अब नेक्स्ट 2 महिनामा तल गयो रेट गयो भने त होइन, त्यो त 7000 त तपाईँको गयो नि त त्यहाँ होइन।
मिलेन।
सो त्यसलाई पनि हेर्नुपर्छ कि तपाईँले कसरी गर्ने। अनि यसमा चाहिँ अब हामी एक्सपर्ट भइहाल्यो होइन, हामी त हेरिरहेको हुन्छु सधैँ, हामी मार्केट हेरिरहेको छौँ, मार्केट अनुसार। अब तपाईँले भन्छ इलेक्सन पनि बिग डिल हो नि, अब ट्रम्प बाजे आयो भने राम्रो हुन्छ होला, फेरि यो अर्को आयो भने अब हेरौँ होइन।
के हुन्छ?
तर अब बिजनेस मान्छेहरूलाई त ट्रम्प बाजे आओस् भन्छु म त अझै है। पोलिटिक धेरै, म धेरै पोलिटिक कुरा गर्दिनँ, तर हेर्दाखेरि त बिजनेस चाहिँ बुमिङ चाहिँ उसको टाइममा राम्रो भएको थियो कि। अनि अब हो पेन्डेमिक पनि अनप्रिडिक्टेबल छ होइन, भन्न सक्दैन के हो। अनि तर रिफाइनेन्स चाहिँ अब गर्नुपर्छ, जसले पनि गर्छ होइन, कोही कोही देश 30 इयर्स 25 इयर्स पनि हुन्छ, 20 इयर्स पनि हुन्छ, जस्ट डिपेन्ड्स अन कति मन्थली पेमेन्ट, त्यही हो।
ओके, गुड, धन्यवाद पलजी। अब तपाईँको चाहिँ हामी इन्भेस्टमेन्टकै साइडमा गएर अब मान्छेहरूको चाहना हुन्छ एउटा घर किनेपछि सेकेन्ड घर किन्ने, थर्ड घर किन्ने, फोर्थ घर किन्ने। अब तपाईँको चाहिँ कस्तो हुन्छ भने अगाडि चाहिँ सिनेरियो आयो, अब प्राइमरीतर्फ जाने कि अब एज अ इन्भेस्टमेन्टतर्फ होइन। प्राइमरीतर्फ जाँदाका फाइदाहरू चाहिँ अगाडि हल्का भन्ने बुद्धजीले पनि भन्नुभयो। ल मानव प्राइमरी र सेकेन्डरी जाँदाखेरि अब मान्छेको चाहिँ दुईवटा तिनवटा घरहरू किन्नेमा त्यसमा के छ कृष्णजी, अब त्यसको के के फरक होला इन्भेस्टमेन्टतिर जाँदाखेरि?
यस्तो छ, अब यदि आफू बस्ने नै भनेर किन्यो भने चाहिँ अघि हामीले डिस्कस गरे जस्तै पहिलो कुरा त डाउन पेमेन्टमा हामीलाई धेरै सहज भयो होइन, एज लो एज 5%ले किन्न पाइयो। अर्को कुरा चाहिँ अब फन्ड्सहरू आफूसँग नभए पनि भयो, गिफ्ट लिन पाइयो होइन। त्यो चाहिँ आफू प्राइमरी भनेर लिँदाखेरि त्यो चाहिँ फाइदा भयो। अब इन्भेस्टमेन्ट भनेर लिँदाखेरि चाहिँ अब पैसा चाहिँ आफ्नै खातामा हुनु पऱ्यो, डाउन पेमेन्ट 20% हुनु पऱ्यो, अनि गिफ्टहरू लिन पाइएन, अनि इन्ट्रेस्ट रेट पनि अर्को प्राइमरी भन्दा चाहिँ केही हदसम्म अलिकति महँगो पनि हुन्छ।
स्लाइडली पोइन्टको हिसाबमा हुन्छ कि
स्लाइटली 1.25, 1.5सम्म महँगो पर्न सक्छ।
1.5?
अब त्यसको डिरेक्ट असर भनेको चाहिँ हाम्रो क्वालिफाइङलाई पनि फरक पर्छ होइन, किन भन्दा 6%मा क्वालिफाई भएको मान्छे 7.5 हुँदाखेरि त्यही इन्कमले त्यो घर नपाउन सक्छ। त्यही भएर इन्भेस्टमेन्ट चाहिँ अलिकति अलि बढी स्टडी गरेर लिनुपर्ने कुरा हो होइन। अब अघि हामीले डिस्कस, उहाँले बुद्धजीले भने जस्तै होइन, यदि as long as make sense गर्छ भने लेन्डरले तपाईँ बस प्राइमरी घर किन्छु भन्दाखेरि लेन्डरलाई चित्त बुझ्यो भने चाहिँ त्यो फेरि गाह्रो कुरा पनि होइन होइन। भनौँ न, तपाईँ अब हर्कुलिसमा बस्नुहुन्छ, दिनदिनै सान फ्रान्सिस्को कम्युट गर्नुहुन्छ भने रिचमन्डमा घर किन्नुभयो भने त तपाईँको कम्युट टाइम बच्यो नि त। मेरो अब हर्कुलिसमा ठुलो घर थियो, रिचमन्डमा सानो छ, तर पनि तपाईँको काम सान फ्रान्सिस्कोमा छ, कम्युटको लागि होइन, सबै कुराहरू त्यो अन्डरराइटरले पनि हेर्छ, ओके मेक सेन्स भन्छ, प्राइमरीमा दिन्छ। त्यही भएर अब तपाईँले कस्तो किन्ने होइन, अब नर्मल्ली मान्छेले अपग्रेड गर्दा होइन, अब जति मेक सेन्स गर्छ त्यो कुरामा चाहिँ मजाले प्राइमरी किन्न मिल्छ। अनि त्यसको अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यदि तपाईँले प्राइमरी भनेर किन्नुभयो, पहिलाको घरमा चाहिँ इनफ रेन्टले त्यो मोर्गेज अफसेट हुन्छ भने होइन, त्यहाँबाट आउने एक्सपेक्टेड रेन्टको 75%ले त्यो मोर्गेज पेमेन्ट हुन्छ भने चाहिँ तपाईँको जति क्वालिफाइङ इन्कम छ नि त्यो 100% चाहिँ तपाईँले नयाँ घरलाई युज गर्न पाउनुभयो होइन। भनेपछि तपाईँको त्यो क्वालिफिकेसनलाई नि हेल्प गर्यो।
सबै कुरा चाहिँ एज अ प्राइमरी किन्दा चाहिँ हजुर बेनिफिट भयो।
प्राइमेरी किन्दाको बेनिफिट भयो। अब पैसा बढी भएका मान्छेलाई चाहिँ इन्भेस्टमेन्ट किन्दा के फाइदा हुन्छ त?
अब इन्भेस्टमेन्टमा किन्दाखेरि अब फाइदा पनि हुन्छ। अब पैसा बढी भएको मान्छेले अब कति इन्भेस्टमेन्ट प्रपर्टी किन्दा एलएलसीको नाममै घर क्लोज गर्न पाउनुहुन्छ होइन। अब कम्पनीको नाममा घर क्लोज गरेपछि त्यसको प्रफिट लस ट्याक्स बेनिफिटहरू धेरै होला होइन।
ट्याक्स रेट अफ
अब त्यो त अब अलि ट्याक्स स्ट्राटेजिस्टले अलि भन्नु होला होइन।
ट्याक्स
तर अब इन्भेस्टमेन्टमा किन्दा पनि त्यसको फाइदा छ, नहुने होइन।
हजुर।
तर अब हजुरले प्राइमेरीमै किने पनि पहिलाको घर इन्भेस्टमेन्टमा कन्भर्ट गर्नुहुन्छ, त्यो घरबाट फाइदा पनि लिन सक्नुहुन्छ होइन। एज लङ एज तपाईँले रियल इस्टेट पोर्टफोलियो बिल्ड गर्दै जानुभएको छ भने चाहिँ त्यसले होइन लङ टर्ममा चाहिँ फाइदै गर्छ होइन। जुन
ओके, बुद्धजीसँग जानु पऱ्यो। अगाडि त्यो प्रसङ्ग आइरहेको थियो है, प्रसङ्ग आउँदा आउँदा ब्रेक आउँदा ब्रेकले अलिकति चाहिँ भुलाइदियो कि जस्तो लाग्यो।
हाम्रो ब्रेक पछि
कमर्सियल।
कमर्सियल। अनि तपाईँको यही इन्भेस्टमेन्टको कुरा गरियो, I think is तपाईँको चाहिँ generation to generation wealth गर्नको लागि, बिल्डअपको लागि I think there is a only vehicle भनेकै रियल इस्टेट हो होइन।
build up real estate absolutely.
किनभने अब तपाईँले चाहिँ end of the day business गर्नुहुन्छ, रेस्टुरेन्ट गर्नुहुन्छ, स्टोर खोल्नुहुन्छ, end of the day I think you try to grab some real estate portfolio होइन, त डेफिनेटली कुनै डाउट छैन।
हजुर हजुर
अब यस क्रममा तपाईँले चाहिँ मान्छेहरूलाई रियल इस्टेट पोर्टफोलियो चाहिँ बिल्डअप गर्नको लागि कस्तो किसिमको चाहिँ हुन्छ नि, एउटा चाहिँ लोकेसन वाइज कस्तो किसिमको, हामीले ओभरअल त बे एरियाको मात्र कुरा गर्न भएन नि त, मैले एज ए इन्भेस्टमेन्ट किन्ने हो भने तपाईँले कस्तो किसिमको लोकेसन रिक्वायर I mean recommendation गर्नुहुन्छ?
हजुर। अब लोकेसन वाइज हेर्दा त जसले पनि खोज्ने नै भनौँ न, राम्रो लोकेसन पनि सस्तोमा खोज्ने सबैको बानी नै हो होइन। मेन कुरा आफ्नो क्षमताले आफ्नो भनौँ न त्यो जुन इन्भेस्ट गर्ने एमाउन्ट छ नि, अब इन्भेस्ट गर्छु जेनेरेसनल वेल्थ बिल्डअप गर्नको लागि, अब रियल इस्टेट प्रोफाइलमा एड गर्ने प्रपर्टीले कहाँसम्म पहिला कुन क्षेत्रमा चाहिँ होइन तपाईँको चाहिँ भ्याउँछ त होइन, रेन्ज पुग्छ त त्यो किन्नुलाई, त्यसको पनि अब बेस्ट पार्ट राम्रो नराम्रो चाहिँ हुन्छ नि प्रत्येक बायरले चाहिँ हुन्छ नि इन्भेस्टरले उसको रियल इस्टेट प्रोफेसनलसँग कन्सल्ट गर्नु पनि पऱ्यो, प्लस आफूले पनि सेल्फ स्टडी कि ड्राइभ एराउन्ड गर्ने अलि रिसर्च त गर्नु पऱ्यो नि त आफूले होइन। किन कति कति भनौँ न कतिपय ठाउँमा चाहिँ भनौँ न तपाईँ जो रियल इस्टेट एजेन्टसँग काम गरेर उसलाई पनि थाहा हुँदैन नि त, नौलो ठाउँमा लगेर ल यो ठाउँमा चाहिँ बजेट पऱ्यो होइन, ल मानौ ल 3 लाखमा घर चाहियो भनेर, अब 3 लाखमा यहाँ त घर आउँदैन नि त, बे एरियाकै कुरा गरौँ न वरिपरि, अब 3 लाखमा ल इन्भेस्ट गर्छु भनेपछि अब तपाईँको अब काम गर्ने नगर्ने एजेन्टको कुरा हो होइन। कहिले ए 3 लाखको घर के गर्नु, कतिले अल्छी पनि गर्छ, मैले त्यस्तो एजेन्टहरू पनि देखाएको छु होइन। तर भनौँ तपाईँको चाहिँ अब अलिकति मोटिभेटेड होइन, अलिकति तपाईँको do it टाइपको एजेन्ट छ भने भनौँ न 3 लाखले कहाँ आउँछ त, कुन ठाउँमा बेस्ट हुन्छ त होइन। अथवा यहीँतिर पनि अब कन्डोमिनियमहरू पनि अब कन्डोमिनियम पनि आउँदैन भनौँ अझ बे एरियातिर त होइन, 3 लाखमा त केही पनि आउँदैन। अब कहाँतिर बेस्ट हुन्छ त्यसको पनि राम्रो लोकेसन के छ होइन, अथवा अलिकति थपेर भनौँ न अलिकति वेट गरेर अब कति चाहिँ भनौँ न जम्मा गर्न सकिन्छ होइन, त्यो चिजहरू हेरेर इन्भेस्ट गर्दाखेरि चाहिँ तपाईँको अलिकति बेस्ट हुन्छ। अझ स्पेसली चाहिँ तपाईँको अब भनौँ यो जेनेरेसनल वेल्थ बिल्डअप गर्नेतिर जाँदै हुनुहुन्छ भने चाहिँ multi property, multi family property भनौँ न, त्यो चाहिँ वान अफ the best भनौँ न। रेन्ट ह्याकिङ, नर्मली हामीले चाहिँ यसलाई रेन्ट ह्याकिङ भन्छौँ नि त होइन। एज अ तपाईँको फर्स्ट होम किन्दै हुनुहुन्छ भने अझ मल्टी फ्यामिली होइन, तपाईँको अब पुरै भेकेन्ट छ भन्दा राम्रो होइन। अब भेकेन्टै हुनुपर्छ भन्ने पनि छैन, मान्छेलाई मान्छे बसेको पुरै भनौँ न अब टेनेन्ट बसिरहेछ भन्ने अब हुन्छ नि त। अब के चाहिँ हुनु पऱ्यो भने टेनेन्टले पैसा कति तिरिरहेछ त, अहिले मार्केट रेन्ट तिरिरहेछ कि छैन, प्लस उसले टाइमली म्यानरमा तिरिरहेछ कि छैन। अब भ्याकेन्टै अब एउटा फाइदा बेफाइदा चाहिँ किन भ्याकेन्ट छ भने चाहिँ आफूले भने जस्तो मान्छे भनौँ न अब हुन त अब यो भनौँ न इक्वलाइजिङ अघि उहाँले भन्नुभएको जस्तो सबै त्यो बराबर रूपमा जानुपर्छ। म भनौँ यो भनौँ न यो जातिलाई अमेरिकन अफ्रिकनलाई राख्दिनँ, स्पेनिसलाई राख्छु, गोरेलाई राख्दिनँ, नेपालीलाई मात्र राख्छु, त्योभन्दा चाहिँ खास तपाईँको भनौँ न त्यो अलिकति खास अब भनौँ न इथिकल्ली अलिकति राम्रो होइन नि त त्यो चिज। खास हुन चाहिँ अब ओपन मार्केटमा जाने भएपछि सबैले खास भनौँ न जसले टाइमली तिर्छ त्यो दिशामा जानुपर्छ तपाईँको होइन। तर at the end of the day तपाईँको मल्टी फ्यामिली प्रपर्टी लिनु हो भने चाहिँ भनौँ न जुन प्रपर्टीले तपाईँको एज लङ एज पुरै मोर्गेज अथवा भनौँ न केही पोर्सन तिर्यो भने त तपाईँले अर्को घर किन्न त खासै गाह्रो कुरा होइन नि त होइन। तपाईँ अलिअलि सेभ गर्नुहोस्, 6 महिनापछि होइन अब 1 वर्षपछि अर्को घर किन्न खासै ठुलो कुरो भएन कि तपाईँको। अनि त्यही स्टेप वाइज भनौँ न फलोअप गर्दै होइन तपाईँको अब रियल इस्टेट प्रोफेसनलको एडभाइस, लेन्डरको एडभाइस सबै लिँदै जानु पऱ्यो भने I think it's त्यो गाह्रो छ जस्तो लाग्दैन मलाई चाहिँ।
ओके, धन्यवाद बुद्धजी। हामीले एउटा चाहिँ यही सेगमेन्ट अन्तर्गत भन्दा पनि अगाडि एउटा क्वेसन मैले भन्छु भन्दा भन्दा पोल भाइसँग स्किप भएको छ।
के अरे, तपाईँको चाहिँ लोन प्रोसेसकै कुरा गर्दा त लोन प्रोसेस त भनिन्छ, तर त हामीले चाहिँ केही पनि भन्ने छैन कि लोन प्रोसेस गर्दा कति टाइम चाहिँ लोनहरू चाहिँ तपाईँको चाहिँ फल इन पार्ट भएर होइन, तपाईँको चाहिँ हरेक कुराहरू प्रोसेस हुँदा त अलरेडी अलवेज सक्सेस हुन्छ भन्ने त छैन नि त, there is no guarantee होइन।
हुँदैन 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 हुँदैन। हजुर
तपाईँको चाहिँ कस्तो त्यस्तो अब त्यसबाट चाहिँ प्रिभेन्ट हुनको लागि त अब अलरेडी त कुरा गरियो, भए पनि मान्छेहरूलाई कुरो हुन त चामलै हो, भातै हो, तर चामललाई कसरी पकाएर खाने भन्ने हुन्छ क्या, राइस बनाएर खाने कि पुलाउ बनाएर खाने कि खिर बनाएर खाने होइन, कुरो त एउटै हो।
हजुर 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 हो हजुर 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 हजुर
तपाईँको त पिटफलहरू हुन्छ नि त, अब तपाईँको चाहिँ प्रोसेसिङ गर्दा चाहिँ यसरी चाहिँ फल इन पार्ट भएको त्यस्तो केही सिनारियो र त्यसबाट चाहिँ प्रिभेन्ट हुनको लागि चाहिँ पोडकास्ट हेरेर बस्नुभएको सरहरूलाई चाहिँ कस्तो तपाईँको सुझाव सल्लाह के छ?
हजुर हजुर हो हजुर छ छ। हजुर हो, सधैँ हरेक लोन पनि स्मुथ हुँदैन, किन कहिले कहिले के हुन्छ भने ल भनौँ न, एकचोटि मेरो क्लाइन्ट म्यारिड म्यान होइन, श्रीमती चाहिँ नेपालमा थियो। अब पेन्डेमिक टाइममा त एम्बेसीमा नोटरी गर्ने टाइम त बेसरी लाग्थ्यो, 2-3 हप्ता नै लाउँथ्यो त्यति बेला। अहिले त एक हप्तामा गरिदिन्छ होइन, तर त्यो डकुमेन्ट फेरि यता आउनु पऱ्यो, 3 दिन त लाग्छ डिएचएल गरेपछि पनि होइन। अनि त्यो चाहिँ एउटा थियो, मलाई याद छ होइन। अब लक गरेको तपाईँले जब रेट लक गर्ने बेला तपाईँले सर्टेन 15 दिनको, 8 दिनको, 10 दिनको, 20 दिनको, 30 दिनको जति पनि लक गर्नु मिल्छ। एकचोटि रेट लक गरेपछि फेरि तपाईँले त्यो लेन्डरसँग अर्को रेट चाहिँ लक गर्न मिल्दैन। गऱ्यो भने चाहिँ तपाईँले फेरि त्यही प्राइस अनुसार त्यो दिनको तिर्नु पऱ्यो होइन। अनि के भयो भने अब रेट लक त पर्फेक्टली टाइममै गरेको थियो होइन, अब 15 दिनको गर्दै थियो। अब 15 दिनको गरेपछि अब फेरि त्यो पेपर आउन त अझै टाइम लाग्छ, त्यसमा चाहिँ अलिक झ्याउ भएको थियो है, मलाई अझै याद छ। सो त्यस्तोहरू पनि आएको छ। अनि कहिले कहिले भनौँ न अब कहिले कहिले अब कोही कोही मान्छेहरू काउन्टीमा काम गर्नुहुन्छ होइन, अनि लास्ट स्टेप चाहिँ अब भनौँ न जब लोन पास भएपछि अन्डर राइटले क्लियर गरेपछि भेरिफाई चाहिँ एउटा एकचोटि फेरि गर्छ कि लेन्डरहरूले, यो मान्छे यहाँ काम साँच्चीकै गर्छ कि गर्दैन भनेर होइन। त्यो जस्तो झ्याउ चाहिँ फेरि केही छैन फेरि, किनभने अब कहिले कहिले ठुलो कम्पनीहरूमा रिच आउट गर्नु पऱ्यो एचआरहरूलाई कि म्यानेजरलाई, फेरि त्यो कमर्सियल नम्बर, रेगुलर नम्बर र सेलफोन नम्बरबाट हुँदैन, फेरि त्यही बिजनेस नम्बरबाट आउनुपर्छ कल होइन, कि काइजर भनौँ न, अब काइजर पर्मानेन्टमा काम गर्नुपर्छ, काइजरको नम्बर आउनु पऱ्यो तपाईँलाई जब कल गर्ने बेला होइन।
बिजनेसवाला चाहिँ।
अनि बसको फोन नम्बरबाट पनि हुँदैन कि इमेल आउनु पऱ्यो होइन। अनि एकचोटि चाहिँ के भएको थियो भने बिचरा त्यो दिदी चाहिँ काउन्टीमा काम गर्नुहुन्थ्यो, यो काउन्टी चाहिँ फेरि यस्तो झ्याउ के फेरि भेरिफाई गर्नलाई अलमोस्ट 2 हप्ता लगाइदिन्छ कि फेरि। अनि फेरि त्यो दिदी त्यहाँ गएर रुई रुई रिक्वेस्ट गरेर कागज प्लिज यो इमेल गरिदिनु लेन्डरलाई भनेर अनि पास गरेको लोन के अहिलेसम्म मलाई याद छ। अनि त्यो पनि अभोइड गर्न सक्थ्यो होला, तर हरेक हामीलाई थाहा हुँदैन कि यो कति टाइम लाग्छ इम्प्लोयरले भनेर होइन भेरिफिकेसन गर्न। अनि त्यस्तो चाहिँ भइहाल्छ।
फेरि त्यो एक्सपायर भइहाल्छ, त्यही भएर लेन्डरले पहिल्यै भेरिफाई पनि गर्न चाहँदैन, किन भन्दा अहिले भेरिफाई गर्यो तपाईँको 7 डेजभित्र लोन क्लोज भयो भने फेरि रिच आउट गर्नुपर्छ कि, अनि त्यो ह्यासल हुन्छ भनेर लेन्डरले त्यो कुरा चाहिँ लास्टसम्म कुर्छ।
गर्नु फेरि फेरि गर्छ।
हामीलाई चाहिँ त्यो मनमा डर भइरहेको छ फेरि भेरिफाईमा प्रब्लम आउने हो कि, किनभने त्यो अहिले गर्न मिलेन नि त सुरु गर्दाखेरि। अनि मेरो एउटा चाहिँ कहानी ठ्याक्कै त्यस्तै भएको थियो कि एउटा के भयो भने मैले लोन सबै क्लियर भयो, अब ल पर्सि साइनिङ छ, तपाईँहरू साइनिङको लागि रेडी हुनु भनेर मैले क्लाइन्टलाई भनेँ। अनि भोलिपल्ट नै उहाँको चाहिँ त्यहाँ म्यानेजरसँग ठ्याकठुक परेछ, म तेरो काम छोडिदिन्छु भनेर ऊ छोडेर भोलि हिँड्दैछ, पर्सि डकुमेन्ट साइनिङ थियो।
ल
अनि इम्प्लोयरले ठ्याक्क साइनिङको अगाडि अघिल्लो दिन फोन गर्यो, भन्दाखेरि अब सी क्विट भनेर भन्दैछ म्यानेजरले।
ल
अनि त्यतिखेर हाम्रो लोनै अब सस्पेन्ड भएको थियो होइन। अनि तर अब राम्रो कुरा चाहिँ फेरि तुरुन्तै उसले अर्को ठाउँमा काम सुरु गरेर एक हप्ताको पे स्टब आइसकेपछि फेरि एक हप्तापछि लोन क्लोज त गऱ्यो होइन। तर अब त्यो त्यस्तो सिनारीहरू पनि भएको छ। अनि अब अरू सामान्य यस्तो कुराहरू धेरै भइरहेको हुन्छ, कति मान्छेलाई थाहा पनि हुँदैन। अब अहिले त अवेर हुनुभयो होइन, धेरैजना गाडीहरू किनिदिने, अब ल अब घर भइहाल्यो भने होइन, अब फर्निचरहरू किन्न सुरु गर्ने।
लास्ट मिनटमा हो सुरु
अब अहिले त अब एसलेतिर गयो भने चाहिँ do you apply for credit card भन्दा यस भनिदिन्छ, उसले त्यहाँ अप्लाई गर्ने बित्तिकै लेन्डरलाई खबर पुग्छ, यो client has applied for credit.
गरेपछि खबर आइहाल्छ।
अनि हामीलाई चाहिँ त्यतिखेर क्रेडिट कार्डको स्टेटमेन्टले ब्यालेन्स कति छ, मिनिमम पेमेन्ट कति छ त्यसले भन्नतिर लाग्छ। अनि त्यतिखेर क्रेडिट कार्ड कम्पनीलाई कल गर्यो, एक महिना नभए स्टेटमेन्ट आउँदैन। अनि अरू डकुमेन्टहरूलाई यो डकुमेन्ट फ्याक्स गर भन्छ, फ्याक्सकै टाइम लाइन 7 to 10 days भनिदिन्छ। त्यही भएर चाहिँ अब सानो सानो कुराहरू पनि अब एकचोटि प्रोसेसमा गइसकेपछि जे गर्दा पनि फाइनेन्सको कुराहरू, डिपोजिट गर्ने कुरा, क्रेडिट कार्ड नयाँ कुराहरू किन्नुभन्दा अगाडि चाहिँ एकचोटि लोन अफिसरलाई सोधेर मात्र गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो धेरै भएको छ पहिला।
तपाईँको प्रसङ्ग ल।
अनि यो चाहिँ अझ के भने मैले भन्नु खोजेँ, बिचमा कुरा काटिहाल्दा तपाईँको के बोल्नु भने घर किनिसकेपछि मात्रै पनि, किनेपछि भनौँ क्लोज हुन्छ नि, क्लोज भइसकेपछि मात्रै होइन, क्लोज भइसकेपछि पनि हुन्छ नि मान्छेले अनेक ल अब घर किनिहाल्यो भने गाडी हानेको छ के भोलि होइन भनौँ अहिले यो स्पेसली महँगो रेटमा अब रिफाइनेन्स गर्नुलाई कतिलाई चाहिँ के भने तपाईँको के चाहिन्छ भनेर थाहा, फेरि अब पहिला किन भनौँ न अब घर पास भएको छ फेरि भइहाल्छ नि भन्छ, तर उनीहरूलाई थाहा छैन कि के हुन्छ नि रिफाइनेन्स गर्ने बेला अथवा अर्को घर किन्ने बेला अब फेरि त्यही प्रोसेस प्रक्रिया त त्यही हो नि त, फेरि जाने त सुरुवात त त्यही हो नि त होइन।
वाह, गुड पोइन्ट।
त्यसले गर्दाखेरि हाम्रो भनौँ न बायरहरूले चाहिँ के पनि ख्याल राख्नुपर्छ भने घर किनिसकेपछि पनि यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ है। मेरो क्रेडिट चाहिँ स्टिल हुन्छ नि, क्रेडिट युसेजदेखि हुन्छ नि हरेक चिजहरू चाहिँ अलिकति लिमिटमा राख्नुपर्छ भनेर।
हो।
यसको मतलब स्पेसली अहिले जुन हाई इन्ट्रेस्ट रेटमा किनेको बायर छ नि, स्पेसली 2 पोइन्टमा किनेकोलाई त अब ड्याम केयर होइन,
स्पेसल त यहाँ खासै अब त्यो 2 पोइन्टमा अब स्पेसल यो 6-7मा किनेको छ नि, अब घर किनिहाल्यो ल फलानाले ल टेस्ला हानिदिएछ, मेरो यस्तो रहर थियो पहिलादेखि भनेर म गएर ल टेस्ला हानिदियो होइन।
ल्याम्बा टेस्ला हानिदिन्छ
अब भोलि रेट ल 6.5 अरे,
1200को पनि
रिफाइनेन्स
ल 6.5बाट अब ल 5.5मा ल झऱ्यो मानौँ होइन, म त रिफाइनेन्स गर्छु, उसले पनि सुनाउँछ उसले पनि सुनाउँछ होइन। अब गर्नु खोज्दाखेरि त त्यही हो फेरि, अनि त्यहाँबाट त यता पनि लोन दियो, यसको
डिस्क्वालिफाई।
प्रोसेस उयो सबै पहिला जस्तै हो।
पनि लोन देखाएको छ, उता पनि लोन देखाएको छ। त्यसले गर्दाखेरि बायरहरूलाई पनि चाहिँ के चाहिँ एउटा चाहिँ भनौँ न हामीले अब हुन त लेन्डरले आफ्नो रियल इस्टेट एजेन्टले त्यो दिने ऊ पनि ज्ञान पनि हो हुन चाहिँ होइन। मेन कुरा चाहिँ किनिसकेपछि पनि तपाईँको चाहिँ रिफाइनेन्सको प्रक्रिया पनि यो यही हो है सेम, अलिकति सतर्क भएर भनौँ न स्टिल यसलाई मेन्टेन गर्नुहोस् भनेर चाहिँ भनौँ हामीले पनि एडभाइस चाहिँ दिनुपर्छ त्यो चिज चाहिँ एउटा।
धेरै छ। हाम्रो चाहिँ अर्को के पनि आउँछ भने पछाडि कुरोले कुरै तान्ने त हो नि है।
हो नि,
तपाईँको चाहिँ कस्तो छ भने अब क्रेडिट कार्ड हाई युटिलाइज गर्ने मान्छेदेखि लिएर हरेक कुरा हुन्छ नि, म्याक्स आउट के पुरै म्याक्स आउट गर्ने कुराहरू हुन्छ। अनि तपाईँको चाहिँ अब पहिला अब मानौँ अहिले 750 छ, अब यो महिनामा अब घर किन्नु पनि भइरहेको छ अनि सबै कराकुरो घोरिदिन्छ, नेपालतिर जाला अथवा कतै जाला होइन। अनि घर किन्दा फेरि तपाईँले भनिहाल्नुभयो अब तपाईँको त्यो त पुल आउट त सबै गर्नुपर्ने हुन्छ, क्रेडिट त रियली इम्पोर्टेन्ट होइन।
सबै
अब तपाईँको चाहिँ वेल क्वालिफाई हुन लागि त त्यसले पनि ठुलो भूमिका खेल्छ जस्तो लाग्छ।
हो नि, क्रेडिट कार्डले।
अनि त्यही छ। यसै क्रममा चाहिँ म कृष्णजीसँग जान्छु। अब हामी अब यो हाम्रो सेगमेन्ट के थियो भने मल्टिपल फ्यामिली के अरे मल्टी फ्यामिली प्रोपर्टी थियो। अब हामी चाहिँ रियल लाइफ सिनेरियोतिर जाउँ न, अब केस स्टडी जस्तो।
हजुर हजुर
अब तपाईँसँग कुनै त्यस्तो क्लाइन्ट थियो कि अब मानव जाकि त्यसले चाहिँ अब मल्टी फ्यामिली हाउसहरू चाहिँ 2-3 किनेको, त्यो किन्ने बेला चाहिँ प्रोसेसहरू अब तपाईँको चाहिँ जलसुकै चाहिँ it's not easy होइन, च्यालेन्जिङहरू पनि आउँछन्।
हो,
अब त कस्ता कस्ता च्यालेन्जिङहरू आएका थिए अनि त्यसलाई चाहिँ कसरी ओभरकम गर्नु? तपाईँले अगाडि भन्नुभयो एउटा त होइन, ओभरकम त गरी अब मल्टी फ्यामिली साइडतिर जाउँ न, त्यस्तो कुनै छ?
हजुर हजुर। मल्टी फ्यामिलीमा छ, एउटा दुइटा छ होइन। अब एउटा चाहिँ कस्तो भएको थियो भने एउटा बायर चाहिँ अब मल्टी फ्यामिली 4 युनिट प्रपर्टी किन्ने कन्ट्र्याक्टमा हुनुहुन्थ्यो होइन। तर उहाँसँग चाहिँ कुनै पनि अब डाउन पेमेन्ट चाहिँ एकदम लोवेस्ट 3.5% होइन। अनि अर्को कुरा चाहिँ अनि त्यो प्रपर्टीमा चाहिँ पहिल्यै टेनेन्टहरू भएको थियो होइन। अनि त्यो केसमा चाहिँ हाम्रो एउटा मात्रै अप्सन के थियो भने हामी एफएचए लोन नै गर्नु पर्थ्यो कि। अनि एफएचए लोनमा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा, डाउन पेमेन्ट त कम भयो, तर अर्को इम्पोर्टेन्ट कुरा के थियो भने त्यहाँबाट आएको रेन्टले त्यो मोर्गेज चाहिँ कभर हुनैपर्छ क्या। यदि त्यहाँबाट आएको रेन्टले त्यो 75%को रेन्टल इन्कमले तपाईँको मोर्गेज पेमेन्ट कभर भएन भने चाहिँ एफएचएले त्यो लोन क्वालिफाई गर्दैन होइन। एफएचएले यसलाई चाहिँ सेल्फ सफिसियन्सी फ्याक्टर भन्छ होइन। त्यहाँबाट आउने रेन्टलले त्यो प्रपर्टी सफिसियन्ट होस्, किन भन्दा बायरले पहिल्यै कम डाउन पेमेन्ट हालेको छ, अब टेक्निकल्ली त्योसँग पैसा छैन, भोलि केही भएर त्यहाँ रेन्टल इन्कम रेन्टलमा लगाउनु पऱ्यो भने घर त बचोस् न भन्ने हिसाबले चाहिँ त्यो कन्डिसन लगाएको थियो। अनि हाम्रो पनि त्यस्तै त्यस्तै भएको थियो, टेनेन्टहरू अकुपाइड थियो। अनि तर अनि एप्रेजर जाँदाखेरि चाहिँ त्यहाँ अब हाम्रो साथीहरूले मिलाएर होइन यति यति रेन्टल इन्कम आउँछ भनेपछि त्यो चाहिँ प्रब्लम सल्भ भएको थियो कि। त्यहाँ मार्केट रेन्टमा लगाएकोले चाहिँ सफिसियन्ट भएन, तर एप्रेजर जाँदाखेरि अब उहाँहरूले भर्बली यति यति रेन्ट आउँछ भनेर त्यो अप्रेजल जाने अनि त्यसले रेन्टल इन्कमहरू क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले त्यसलाई असिस्ट गरियो भने चाहिँ त्यस्तो त्यस्तो डिल पनि क्लोज गर्न सकिन्छ होइन। त्यतिखेर चाहिँ समस्या आएको थियो, तर त्यसले चाहिँ एउटा रिजल्भ भयो होइन मल्टिफ्यामिलीमा।
अब सिङ्गल फ्यामिलीहरूमा पनि अब कहिलेकाहीँ अब एफएचएहरू गर्दाखेरि सेक्सन 1 क्लियर हुनुपर्ने होइन, पेस्टहरू गर्नुपर्ने, त्यस्तो त्यस्तो सिनारीहरू पनि छ अलिअलि होइन। बायरहरूले अब सबै कुरा अलि रियल्टरसँग अलि अलि डेप्थ डिस्कसन गरेर कति कुराहरू चाहिँ लेन्डरलाई नदिनु पनि राम्रो हुन्छ कि होइन। हामीले अब प्रपर्टीको इन्सपेक्सन रिपोर्ट गऱ्यौँ अनि हामीले लेन्डरलाई फरवर्ड गऱ्यौँ, अब त्यो लोन अफिसरलाई त्यति आइडिया छैन भने चाहिँ उसले सबै कुरा अपलोड गरिदिन सक्छ। त्यो गरेपछि अनि अन्डर राइटरले यो इन्सपेक्सनमा यो खराबी रहेछ, यो कुराहरू करेक्ट गर, यो करेक्ट गर, यो करेक्ट गर, त्यस्तो पनि धेरै भएको छ।
वाटर हिटर ट्याप छैन, वाटर हिटर ट्याप छैन,
मैले पनि अब सुरुमा मैले जब काम सुरु गर्दाखेरि त्यस्तो भएको छ होइन। मैले नि अब त्यो आएको कुराहरू सबै अपलोड गरेँ अनि अन्डर राइटरले हेर्दाखेरि अब जे जे खराबी देख्यो त्यो सोध्दै गयो।
त्यही त।
कुनै केसमा चाहिँ अब कसैको नाम त्यस्तो भएको छ।
किन अपलोड गर्छ?
अब त्यो हाम्रो पनि लर्निङ एक्सपिरियन्स हो होइन।
हो
अनि त्यो कुराहरूमा चाहिँ हामी बायर लेन्डर सबै कुरा अलिक सतर्क सतर्क चाहिँ हुनुपर्छ।
तपाईँको चाहिँ यो एप्रेजल, म बुद्धजीसँग पनि जाँदैछु।
हजुर
यो एप्रेजल तपाईँको चाहिँ कहिले के हुन्छ भने अफर हाल्नुभयो तपाईँले होइन, अफर हाल्ने बेला चाहिँ तपाईँको चाहिँ अब कहिलेकाहीँ कस्तो कन्डिसन हुन्छ भनेपछि डाउन पेमेन्टको कुरा आउँछ, अनि एप्रेजलमा पुगे पछाडि तपाईँको चाहिँ त्यो सोचेभन्दा कम हुन पनि सक्छ क्या, तपाईँको अफरभन्दा पनि कम हुनसक्छ। त्यहाँ चाहिँ ग्याप भयो नि त, अब कारको हुन्छ र भयो ग्याप इन्सुरेन्स हुन्छ होइन, यो त घर हो।
ग्याप हजुर।
त्यस्तो तपाईँले परेको छ त लाइफ सिनेरीमा त्यस्तो कतै परेको छ, अनि ब्याकअप हुने स्थिति त्यस्तो?
त्यस्तो परेको छ डेफिनेटली तपाईँको होइन।
डेफिनेटली।
त्यो चाहिँ स्पेसली कस्तो एकदम हाइली कम्पिटेटिभ मार्केटमा के हुन्छ नि, अब जस्तै अब कोभिडको टाइम भनौँ, कोभिड पछि भनौँ न लगत त्यो अन्त अब जब इन्ट्रेस्ट रेट यो अब 2.5-3% भनौँ न अन्डर 3 थियो नि, अब सबैले अब थाहा भएकै चिज हो नि त यहाँ बे एरियामा अब भनौँ सब नेसन वाइडै भनौँ न यस्तो कम अब एउटै घरमा 20वटा 25वटा त नर्मल भनौँ न जुनै घरमा नआउने। अब त्यसमा मान्छेले 1 लाख बढाएर हाल्दा पनि नपर्ने भनौँ, अरू धन्न अफरहरू आउँदा कोही कोही मान्छेले अझै भएर हुन्छ नि, अब पर्दै नपरेपछि कि दिमाग भनौँ न कि अब उसले घरै किन्दैन छोडिदिन्छ, नत्र अब ड्याङ्ग अझै 1.5-2 लाख बढाएर जुनै पनि एउटा मात्रै हाल्नलाई बानी लागेपछि के हुँदो रहेछ भने होइन, कम हालौँ भन्दा पनि हुन्छ नि होइन, बढाएरै हालौँ पर्दैन, त्यस्तो हुँदो रहेछ कि बाहिरको माइन्डसेट पनि कि अब त्यो टाइममा स्पेसली अहिले त्यो टाइममा चाहिँ भनौँ न अब एप्रेजल पनि आउँथ्यो, तर कतिपय ठाउँमा हुन्छ नि एप्रेजल पनि नआउने हुन्छ नि। अब त्यस्तो अनस्योर भएको ठाउँमा चाहिँ के हुन्छ भने त्यहाँबाट बच्नुलाई ग्याप इन्सुरेन्स त हुँदैन, तर एप्रेजल कन्टिन्जेन्सी अब भनौँ न क्लज, त्यस्तो क्लज चाहिँ राख्यो भने त्यसले ग्याप इन्सुरेन्स जस्तै काम गर्छ।
क्लच चाहिँ राख्दा
त्यो केसमा चाहिँ होइन अब कि अब उसलाई घटाउन हामीले भनौँ न सेलरलाई अब नेगोसिएसन गर्दा पायो नि त, घरको भ्यालु यति आयो ल घटाइदिनु पऱ्यो होइन, हामीसँग पैसा छैन होइन अथवा भनेर भन्दाखेरि अब सेलरले दिने नदिने उसको आफ्नो ठाउँमा छ होइन। बायरले पनि अब साह्रै मन पऱ्यो होइन, अब हाल्न सक्ने आफ्नो क्षमता कुरा मिलेन भने महिना अघि पलले भन्यो नि कहाँ 30,000 रुपियाँ कहाँ होइन कहाँ चिपले एउटा अर्कै कम्युनिटीको होइन इन्डियन हो कि कता बाहिरको एजेन्टले भन्यो नि, त्यस्तो केसमा हामी झोल्नु पर्दैन भन्ने चिज हो। अब सेफ साइडमा अब बढीमा के भयो टाइम लुज भयो हाम्रो, त्यति हो। अर्को राम्रो भयो एउटा भएन अर्को होइन, एटलिस्ट त्यो अब भनौँ न त्यो चिज त जेपर्डाइज भएन नि त आफ्नो के अरे भनौँ न डिल त जेपर्डाइज भयो भयो, तर पैसा पनि टाइम त छँदैछ होइन।
पैसा पनि
अब भनौँ न किनकि बैना त अब नर्मल्ली अब भनौँ न 3% स्ट्यान्डर्ड चलिआएको होइन, स्ट्यान्डर्ड 3% बैना जसले पनि राख्छ नि त होइन। अब बैना राख्दाखेरि अब नर्मल्ली घर 5 देखि 7 लाख रुपियाँ हुन्छ, अनि 15-20 हजार भनौँ न 15, 20, 25 हजार त्यतिकै जानु, न घर पाउनु होइन
जान्छ नघर पाउनु,
हो
अनि न बैना पाउनु, आफ्नो समय पनि जानु उल्टो टाउको दुखाउँ होइन।
उल्टै सेलरले सु गर्न नि सक्छ।
अनि त्यो त होइन त्यो भएर चाहिँ मेन कुरा एजेन्टले पनि बुझाउनुपर्छ कि त्यो चाहिँ सुरुमै हुन्छ नि, किनकि एप्रेजल त्यो समस्या आउने भनेको नै किन अब बायरले त भनौँ न उसलाई त थाहा हुँदैन नि त कुन घरमा कति भ्यालु छ के छ, उसले त अन्दाज लाउने हो होइन। एप्रेजलले अब उसको एजेन्टले चाहिँ त्यही भएर पहिल्यै सुरुमा के अरे सबै रिपोर्ट कम्पेरेटिभ भनौँ न अब प्राइसिङहरू के छ त्यहाँ कतिमा अब भनौँ न किनबेच भइरहेछ त्यो एरियामा होइन, त्यो चिजहरू चाहिँ सबै त्यसको डेटाहरू रन गरेर भनौँ न अनि क्लाइन्टको क्षमता भनौँ साह्रै मन पऱ्यो वर्स्ट केस ल भनौँ न ग्यापै आएको खण्डमा म यति हाल्न सक्छु भन्ने तपाईँको बायर त्यस्तो खाले क्षमता छ भने त भनौँ न छुट्टै कुरा भयो होइन। त्यो चिजहरू सबै सिनारियो हेरेर चाहिँ तपाईँको चाहिँ क्लाइन्टले बुझाउनु अगाडि बनाउनु चाहिँ एकदम ठुलो भूमिका रोल खेल्छ यो चिजमा चाहिँ। यो चिजबाट चाहिँ किन
यसको मतलब चाहिँ बायरलाई चाहिँ तपाईँको चाहिँ appraisal contingency is always better to have.
it's always तपाईँको किन सेफ सधैँ राख्यो भने सेफ साइड।
सेफ साइड हो, सेफ साइड हो।
अब हुन चाहिँ कसो भने फेरि अब सबै घर त्यो एरियामा 5-6 लाखमा बिकिरहेको छ, अब सिधै।
त्यो 3 लाखमा पाएको छ भने चाहिँ अब त्यो केस त सिधै एकदम लाटोले पनि बुझ्ने हो नि त, अब कम हुँदैन होइन। अनि त्यस्तै केस छ भने छुट्टै कुरा, 3 लाख 4 लाखमा भनौँ न एकदम होइन, 150,000 बिलो होइन, अब घर पनि ठिक्क डिसेन्ट टाइपकै छ होइन, बस्न मिल्ने टाइपको छ भने छुट्टै कुरा। त्यस्तोमा चाहिँ अलिकति भनौँ न अलिकति मोर लाइकली बढी कन्फिडेन्ट हुने भयो तपाईँको होइन। तर अलरेडी अब भनौँ 5-6 लाख कहिले कहिले के हुन्छ भने अब मेरै त्यस्तो परेको छ कि तपाईँको अब एप्रेजल कन्टिन्युटी थियो होइन, अब त्यस्तै त्यही एउटै आइडेन्टिकल के सेम लेआउट सेम बिल्डरले एउटै किसिमले बनाएको घर एउटै नेबरहुडमा होइन, सेम स्क्वायर फुट होइन, लट साइज पनि लगभग उत्रै, अब सेम किसिमको घर 7 लाखमा सोल्ड भएको छ होइन। हामीले अब त्यो 7 लाख हाल्यो, अब त्यसको भ्यालु अब जम्मा हुन्छ नि 670 भनौँ न आइदियो कि अब 20-30 हजार कमाइदियो।
कमाइदियो।
त्यो त हाम्रो हातको कुरा होइन नि त, हामीले त त्यति बिकिएको छ त्यति भनेर आउँछ त। कहिले त्यो गर्दा गर्दा पनि के हुन्छ भने अब एप्रेजल भनौँ उसको आफ्नो एनालाइसिस हुन्छ, एप्रेजलले गर्ने चिज भन्दा थर्ड पार्टी अब ब्याङ्कले पनि त्यो प्रडक्टहरू युज गर्छ होइन, एप्रेजलहरू युज गर्छ त्यो भनौँ न घरको भ्यालु जेनेरेट गर्नको लागि होइन। त्यो गर्दा गर्दा कहिले कहिले म्याच भइदिँदैन। त्यही भएर जहिले पनि एप्रेजल त्यस्तो के छ भने appraisal contingency is very important, त्यो चाहिँ राख्नुपर्छ।
Most important.
किन।
ओके, धन्यवाद। अब हामी अब लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आछौँ। अब ऱ्यापअप गर्ने लगभग गर्छौँ, 10-15 मिनटमै ऱ्यापअप गर्छौँ। अब अहिले जति पनि गरियो करेन्ट गरियो हामीले, अब भोगेका कुराहरूदेखि लिएर कुराहरू, अब आउने भविष्य फ्युचर ट्रेन्ड र अब तपाईँको चाहिँ कुनै किसिमको त्यस्तो फाइनल एडभाइसको लागि म हाम्रो पल भाइसँग जान्छु। तपाईँ पल भाइ, अब यो फ्युचर ट्रेन्ड र अब यो फाइनल एडभाइस अन्तर्गतको सेगमेन्टमा अब कुनै त्यस्तो आफ्नो दुई चारवटा सुझाव सल्लाह र अनि what will be looks like future in a real estate?
त्यो म भन्न सक्दैन, मिलियन डलर जित्यो होला अहिले है सबजना।
ज्याकपट।
पहिला मैले सोधेँ कि मेरो एडमिनिस्ट्रेटरलाई युडब्लुएममा के हुन्छ रेट भन्न मलाई भन्थ्यो कि, त्यो मसँग एन्सर दियो भने मलाई मिलियन डलर आउँथ्यो भन्थ्यो कि त्यसले। अब भन्न सक्दैन है, अब every season is different, होइन, every season is different. अब हामी त त्यही, हामी त मार्केटमा फ्लक्चुएट हुन्छ, अप एन्ड डाउन हुन्छ है। अब 2007, 8, 9मा हामीले रिसेसन देख्यो, या कोभिड टाइममा पनि त्यस्तो देख्यो। अब तर मार्केट ट्रेन्ड चाहिँ हेरिराख्नुपर्छ, हाम्रो काम त्यही हो। As a loan officer we are always looking at market trend होइन, स्टक्स कस्तो भइरहेछ। हाम्रो त त्यही हो, news, wake up in the morning, mortgage rate, मार्केटको इन्फ्लेसन के भइरहेछ होइन, त्यही हो। अनि फर our Nepalese community चाहिँ I think जे भयो नि एउटा खुसीको कुरा हो that we are seeing people buy homes के। किनभने अब म त 2001मा आयो होइन यहाँ फर्स्ट टाइम आउने बेला, त्यति बेला त चार पाँचजनाको म नेपालीको मात्रै घर थियो होला क्या। घर भने पनि एउटा कहिले पनि सोच्नै सक्दैन थियो होला त्यति बेला के। अनि रिचमन्डमा पनि तिनजनाको मात्रै घर थियो मलाई याद छ। अनि हामीले पनि 2006मा घर किन्यो रिचमन्डमा होइन, त्यो त हामीले सोच्नै सक्दैन थियो कि। अनि अब ड्याडले मलाई एउटा कहानी चाहिँ के भन्छ सधैँ भन्छ, लाइक गएको रे गाडी किन्न, यसरी गाली गरेर कि त्यो मान्छेले, तैँले सक्दैन गाडी किन्न, तेरो यस्तो छ अरे क्या। अनि मेरो ड्याडले पनि ल हेर मैले यति कमाउँछ, 8,000 कमाउँछ, तैँले के भन्न सक्छ भनेर कि। अनि एउटा त्यस्तो टाइम पनि आएको थियो अरे कि ड्याडलाई भन्थ्यो क्या, एउटा त्यति कमाइले पनि तपाईँको क्रेडिट राम्रो छैन भने उनीहरूले पनि नदिने अरे होइन। अनि उहाँले त दुइटा काम गर्नुहुन्छ त्यो पनि त्यो that time होइन। अनि so I think we are very far off होइन, हामी यति प्रोग्रेस भएछ हाम्रो नेपालिज कम्युनिटीमा। अनि अब त रियल्टरहरू पनि अलमोस्ट 50, 60, 80जना निक्लिसक्यो, लोन अफिसर पनि टन्नै हुनुहुन्छ होइन। अब हाम्रो कृष्ण ब्रदर त भनौँ न पाइनियरै हुनुहुन्छ होइन उहाँ, अब नाम त लिन्छु होइन उहाँ, प्रतीक्षा दिदी, बेन दाईहरू होइन। अब म त भनौँ न 3 वर्ष त सुरु भयो मेरो त होइन कहानी। अनि ब्रदर पनि अब हामी पनि सेम टाइमै सुरु भएको हो होइन। त्यति बेला उहाँहरू न अनिल दाई, सुरज दाईहरू त लङ टाइम भेटै हो नि होइन। अनि तर उहाँहरूले पनि एउटा वे चाहिँ देखायो नि सबजनालाई पनि। अनि हामी पनि इन्करेज भयो अब होइन ब्रदरहरूबाट पनि, लाइक ए मैले पनि सक्दो रहेछ कि यो म पनि ट्राई गर्छु। अनि सो I think घर किन्ने स्टेप्सहरू चाहिँ इजी छ। I think अब त हामीलाई नेपाली पनि कम्युनिकेसन इजी हुन्छ।
हजुर।
अब हाम्रो मेन कुरा चाहिँ के छ भने हाम्रो बाहिर चाहिँ सबैजना लिटरेट छैन है, सबैजनालाई इङ्ग्लिस राम्रोसँग आउँदैन, लहरू पनि बुझाउनुपर्छ हामीले। अनि कहिले कहिले फोनमा पनि साइन हेल्प गर्नुपर्छ कि उहाँहरूलाई, लाइक कसरी एप्लिकेसन म पठाइदिन्छु अनि प्लिज के हो के हाल्ने त्यो पनि छ के। त्यस्तो डिपमा पनि हामी गएको छु, त्यसलाई पनि लाग्छ 1 घन्टा त हामीलाई पनि हेल्प गर्न के, त्यसलाई पनि हाम्रो फेरि पैसा आउने पनि होइन त्यहाँबाट क्या, तर हाम्रो एउटा सेवा हो होइन।
सेवा।
अनि एउटा सेवा चाहिँ हाम्रो कामै सेवा हो कि एउटा। अब कस्टमर खुसी भयो भने त्यसपछि रिफरलहरू आउँछ हामीलाई पनि होइन। अनि एउटाले 100जना दिनलाई तपाईँलाई, 20जना दिनलाई होइन, तर एउटा उहाँहरू खुसी हुनु पऱ्यो नि त मेन चाहिँ।
ओके
सो मेरो चाहिँ त्यही भनाइ छ। I think market त हामीले कहिले पनि प्रेडिक्ट गर्न मिल्दैन, तर नेपालीहरूले घर किन्न चाहिँ छ अब चाहिँ it's available, we have all the help we need होइन, सबैजना हुनुहुन्छ।
okay त्यो
अब हामी पडकास्ट पनि अहिले गरिरहेको यही कारण त हो नि होइन।
यही कारण हो।
So that's my two cents.
धन्यवाद। मोक्तान भाइ, के अरे पल भाइले जोड्नुभयो। अब स्पेसली हामीले यो पोडकास्ट गर्नु पनि बे एरियामा त्यस्तो कुनै सञ्चारको माध्यम थिएन होइन, त्यो हुनाले चाहिँ एक किसिमको सञ्चारको माध्यम होस् ताकि यो podcast is not only for Bay Area, all over the I mean
हजुर,
United States.
world, United State, ताकि नेपाली कम्युनिटीलाई फाइदा होस्। अब हरेक जानकारीमूलक कार्यक्रमहरू मात्र लिएर आइन्छ हामीले स्पेसली, ताकि हाम्रो डेली लाइफमा युजफुल इन्फर्मेसनहरू होइन। अब अर्को कुरो भन्नुपर्दा हाम्रो चाहिँ यो अमेरिकामा नेप्लिज भनेको चाहिँ फर्स्ट जेनेरेसन पनि हो, किनभने हामी भनेको फर्स्ट जेनेरेसन र हाम्रो कर्तव्य पनि हुन आउँछ कि हामीले इन्फर्मेसनहरू चाहिँ हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही छुट्नुभयो, उहाँहरूलाई केही थाहा भएन भने पछाडि त्यो भनेको चाहिँ हाम्रो कमजोरी हो र हामीले उहाँलाई बुझाउन सकेन, किनभने हाम्रो रेस्पोन्सिबिलिटी र कर्तव्य पनि हुन आउँछ।
हो नि,
अब तपाईँ चाहिँ यो अवस्थामा भएपछि अब रियल इस्टेट घर बाइङ एन्ड सेलिङ सम्बन्धी चाहिँ कुनै नेपालीले थाहा छैन भने त्यसको चाहिँ जिम्मेवारी बुद्धले पनि लिनुपर्छ, मैले पनि लिनुपर्छ। लोनको बारेमा को मान्छे कसरी क्वालिफाई भएन, लोनको प्रोसेस के हो भनेर थाहा भएन भने उहाँ तपाईँ दुईजनाले पनि तपाईँको कर्तव्य रेस्पोन्सिबिलिटी हो। तर अब रिच आउट नभएकै कारणले अब हामीले यही पोडकास्टबाटै गरिएको होइन। अब यसको माध्यमबाट अब हामी हरेक शनिबार हाम्रो 9 AM California टाइममा हाम्रो जहिलेसुकै लाइभमा जान्छ।
हजुर,
अब यसै क्रममा म कृष्णजीसँग जान्छु। अब फ्युचरकै बारेमा कुरा गरियो होइन, फ्युचर ट्रेन्ड, अनि तपाईँको चाहिँ एनी तपाईँको चाहिँ अब जति पनि पोडकास्ट हेरेर बस्नुभएकोलाई एनी सल्लाह, सजेसन, सुझाव र हामीले कुनै कुराहरू त्यसमा छुट्याइयो छ कि अब छुटेफुटेका कुराहरू केही तपाईँको विचार?
हजुर, त्यही त अब हामीले डिस्कस गरे जस्तै अब मार्केट त हामी कसैले नै प्रेडिक्ट गर्न सक्दैनौँ होइन, तर पनि अब हामीले ट्रेन्ड हेर्दाखेरि लास्ट 20-30 इयर्स इभन होइन वान सेन्चुरीकै ट्रेन्ड हेर्दाखेरि रियल इस्टेट स्टक मार्केट भनेको चाहिँ कुनै टाइममा घटे पनि इभेन्चुअली बढ्ने कुरा हो होइन। अब रियल इस्टेट तपाईँले ओन गर्नुभयो भने 2008को क्राइसिसमा घटेको थियो, तर अहिले चाहिँ त्यो बेलाको पिक टाइमभन्दा पनि डबल भइसक्यो कि। त्यो टाइम भनेको चाहिँ रियल इस्टेटमा टाइम is very important होइन। तपाईँले लगानी गर्नुहोस्, लगानी गर्दै जानुहोस्, त्यसको ट्याक्स बेनिफिटहरू पाउनुहुन्छ, त्यो पनि तपाईँलाई ट्याक्स फाइदाहरू हुन्छ, त्यो सबै कुराहरू युज गर्दै जानुहोस्, लङ टर्ममा वेल्थ बिल्ड भइहाल्छ होइन। अनि अर्को कुरा अब यत्रो धेरै मान्छेहरू भइसक्यो, अब इन्फर्मेसनको लागि त्यति टाढा जानु पर्दैन होइन, तपाईँकै छेउछाउमा रियल्टर लोन अफिसरहरू हुनुहुन्छ होइन, क्वेसन सोध्न नडराउनुहोस् होइन, सबैले सबैको सेवा हो होइन। अब धेरै जस्तो लोन अफिसर रियल्टरले तपाईँको सामान्य दुविधा पनि क्लियर गरिदिन सक्नुहुन्छ, त्यसले तपाईँलाई ठुलो दुर्घटनाबाट बचाउँछ होइन। अनि अर्को कुरा अब तयारी एकदम इम्पोर्टेन्ट हो होइन। तपाईँ घर किन्ने सोच गर्नुहुन्छ भने एटलिस्ट 2-3 महिना चाहिँ तयारी गर्नुहोस्, आफ्नो फाइनेन्सहरू हेर्नुहोस्, सबै कुराहरू रेडी पार्नुहोस्, डाउन पेमेन्ट पैसा, गिफ्ट लेटर सबै कुराहरू रेडी गर्नुहोस्। यो रकेट साइन्स होइन, गाह्रो छैन। तपाईँले राइट सोचले अगाडि बढ्नुभयो भने चाहिँ anyone can be investor होइन, सबैले हामीले प्रगति गर्न सकिन्छ। अनि त्यसको सहयोगको लागि चाहिँ अब हामी सबै हाम्रो कम्युनिटी सधैँ अब रेडी नै छ।
धन्यवाद कृष्णजीलाई।
हजुर, thank you so much.
अब बुद्धजीसँग जान्छु म। अब बुद्धजीको केही फाइनल थट?
यस्तो छ तपाईँको, अब म चाहिँ के भन्छु भने प्राइमरी तपाईँ आफ्नो लागि पहिलो घर किन्दै हुनुहुन्छ भने नेभर वेट, वेटै नगर्नुहोस्। बेस्ट कुन चाहिँ बेस्ट टाइम हो भनेर क्या तपाईँको अलवेज तपाईँको भनौँ न प्राइमरी घर किन्दै हुनुहुन्छ is always best time, no matter rate 7% छ कि 2% छ कि 5% छ, एज लङ एज तपाईँको भनौँ न अघि हामीले धेरै कुरा पनि गरेर पेमेन्टको कुराहरू होइन। इभन अब मेरो आफ्नै कुरा गर्छु कि मैले अब पहिला 2016-17 घर हेर्दाखेरि मेरो ड्याडले चाहिँ कहिले घर किन्यो भने 2011मा जुन त्यो क्र्यास थियो नि, पुरै पुरै भनौँ 1 लाख 1.5 लाखमा यहाँ थियो त घरहरू भनौँ, अहिले त 6-7 लाख रुपियाँ पुग्यो होइन। अनि म भर्खर आएको थिएँ कि 2011मा आयो नि त होइन। आउँदाखेरि आउने बित्तिकै त्यतिखेर त यो के अरे आइफोन पनि निस्किएको थिएन, भनौँ निस्किया भर्खर भर्खरै रेडी भर्खरै सुरु भएको थियो होइन।
भर्खर आयो, अँ,
अनि यो जिलो रेडिट भन्ने केही पनि थिएन नि त, खालि पेपर बोकेर हिँड्थ्यो नेपालमा जस्तो गरेर, पेपर बोकेर ल यति 4वटा के अरे 5वटा घरको लिस्ट दिएको छ इन्डियनले भनेर पुरा हुन्छ नि, डुलेर हिँड्थ्यो कि होइन।
हो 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 हो,
डुलेर पुरा घर हेर्न जान्थ्यो कता कता होइन। अब कुन काले गाउँ, कुन अब
तपाईँ लक्की म्यान।
कुन
कुन सेतो, आफूलाई केही थाहा थिएन, भर्खर आयो होइन। अनि अब घर कसो के पनि थाहा, घरको बारेमा नलेजै थाहा छैन नि त त्यतिखेर त होइन।
अनि हुँदाहुँदै ड्याडले किने कि घर 5-6 महिनाभित्र 2,20,000मा होइन, 4 बेडरुम 2 बाथको घर किनेर अलिअलि बनाउनु पर्ने रहेछ त्यो हल्का भनौँ न, त्यस्तो मेजर त होइन, माइनर डेन्टिङ पेन्टिङ होइन, अनि यसो फ्लोरिङहरू गरेर बसेँ। अब उसले त 2,20,000मा किने हो नि त त्यो घर त होइन। अनि 2,20,000बाट अब मैले 2016-17तिर घर भनौँ न बल्ल स्टार्टिङ यसो के हुँदो रहेछ त किन्ने भन्ने बेलातिर चाहिँ अब घरको भाउ भनौँ न अब मोर देन डबल भनौँ न, मिनिमम 5-6 लाख रुपियाँ पुगिसकेको थियो कि। बाउले खालि मलाई के भने तँ डुब्छ सब भन्ने कि खालि। अब उसले 2,20,000मा पहिला भनौँ उसले त अब किनकि यो स्वाभाविक पहिलाको ट्रेन हेऱ्यो होला नि त होइन, पहिलाको ट्रेन अब के अरे 5-6तिर त अब त्यही अब अहिले जस्तो 5-6 भनौँ न, योभन्दा अलिक अगाडि जस्तो 5-6 हाई थियो, त्यहाँबाट एकैचोटि झरेर अब उसले त ट्याक्क 2,20,000को टेस्ट पायो नि त त्यो होइन, ठ्याक्क यस्तो सस्तोमा किने। अनि खालि हामीले किन अब ठ्याक्क डुब्ने तैँले अहिले घर किनिस् भने डुब्छस् भन्ने कि खालि मलाई होइन, घर हेरेर झसङ झसङ बनाइदिने कि खालि खालि झसङ होइन। अनि जे पर्ला पर्ला भनेर घर किने कि र 2017मा घर पनि लियो। तर अहिले यसो भनौँ न सबै चिज अब आफैले पनि त्यही व्यवसायमा होइन धेरैले अब हेल्प पनि गऱ्यो घर किन्नुलाई होइन। अब किनाउनु सफल धेरैको भनौँ न अब घर व्यवस्था भनौँ, व्यवस्था त नभनौँ किनाउने काम होइन, घर गराउने काम होइन, धेरै चिजहरू गराउनु सफल भइयो यो बिचमा होइन। त्यो गर्दै गर्दाखेरि के चाहिँ बुझ्यो भने अब it's never too late के। तपाईँ कस्तो भने घर किन्ने बित्तिकै भनौँ न तपाईँ एक महिनापछि तपाईँले 2 लाख भयो भने के 1,50,000 बढी पनि तपाईँले बेच्ने होइन त्यो घर, 50,000 माइनसै भयो भने बेच्ने होइन नि त त्यो घर त आफू बस्ने घर होइन।
बेच्ने होइन।
त्यसले गर्दाखेरि it's never too late to होइन ओन your होइन primary residence. Good time यो गुड टाइम ब्याड टाइम भन्ने हुँदैन। तपाईँ रेडी पोजिसनमा हुनुहुन्छ होइन, तपाईँ भनौँ न फाइनेन्सियल्ली यति अहिले अब चलिआएको भनौँ त त्यो पेमेन्टमा कम्फर्ट हुनुहोस् भने अलवेज गो फर it भन्छु म चाहिँ तपाईँको त्यो एडभाइस भनौँ न।
ओके, धन्यवाद। त्यही त, एउटा हुन्छ नि अब American dream, chasing American dream, right?
dream त्यही त चेसिङ, त्यही भएर फर्स्ट टाइम फर्स्ट घरको लागि चाहिँ त्यही भएर it's never too late, no matter होइन मार्केट कुन पोजिसनमा छ तपाईँको, त्यसले गर्दाखेरि गो फर it भन्छु म चाहिँ।
First time. हाम्रो चाहिँ तपाईँहरूलाई नि याद होला नि त, कोभिडको बेलामा मान्छेहरूले त home will be go down, अब सिङ्क एकदमै सुपर भ्यालुमा पाउँछ पाउँछ भन्दा भन्दा त्यति बेला वेट गरेको मान्छेहरू होइन, अहिले त्यति बेला इभनै इन्ट्रेस्ट रेट त्यति लो छँदा पनि मान्छेले घर किने होइन नि त।
किन
अब अहिले तपाईँको चाहिँ किन्न पऱ्यो जबरजस्ती, त्योभन्दा महँगो त्योभन्दा बाध्यता।
किन्नै पऱ्यो जबरजस्ती कि अब जबरजस्ती भन्दा पनि कतिको अब बाध्यता भइदियो कि अब रेन्ट त्यो किसिमको महँगो छ तपाईँको होइन। अब बाध्यता आइदिएपछि कस्तो भने फ्यामिली साइज बढ्यो, मान्छेको हुन्छ नि त चेन्जेसहरू, एट the end of the किन्नै पऱ्यो। अब कति किने भन्ने छ त्यतिखेर इन्ट्रेस्ट रेटमा भन्ने अब धेरैले पछुतो पनि भएको देखाएको छु मैले, देखाएको छु।
अब अहिले पनि ठ्याक्कै त्यही भएको छ। अहिले पनि इन्ट्रेस्ट रेट हाई छ, मान्छेले चाहिँ सस्तो होला र किनौँला, सस्तो होला र किनौँला भनिरहेछ।
अब प्राइस बढ्छ फेरि त्यो, अब प्राइस स्वाट्ट
तपाईँको चाहिँ रियल इस्टेटको सर्कलै त्यही हो त। इन्ट्रेस्ट रेट हाई हुँदा चाहिँ के अरे प्राइस मार्केटमा अलिकति स्टेबल अथवा स्लाइटली कम आउँछ, तर इन्ट्रेस्ट रेट लो हुने बित्तिकै तपाईँको चाहिँ त्यही हो, त्यो कोभिड पछिको चाहिँ बिडिङ वार हुन्छ।
स्टेबल इम्प्रोभाइज bidding
अनि अर्को कुरो तपाईँको सप्लाई एन्ड डिमान्ड होइन, किनभने specially all over the US अब त तपाईँको त एकदमै जनसङ्ख्या हाई छ, अनि तपाईँको चाहिँ एकदमै नयाँ कन्स्ट्रक्सनहरू एकदम कम बनिरहेछ।
supply and demand
स्पेसली क्यालिफोर्निया त एकदम लोएस्ट इन्भेन्टरी होइन, inventory is always matter.
हो नि हो नि
अनि त्यसले गर्दा पनि छ। त्यही हुनाले तपाईँको चाहिँ अब कोहीले भन्ला अब इलेक्सन पछि किन्ने पनि भन्छ, कोहीले 25 पछि किन्ने पनि भन्छ। तपाईँ हामीले अगाडि कुरा गऱ्यो नि, तपाईँको चाहिँ there is not wrong or right time, यदि अफोर्ड गर्न सक्नुहुन्छ र यदि आवश्यकता छ go for it होइन, त्यही नै छ।
गो फर it अनि go for it त्यो एक्ज्याक्ट।
ल यहाँ अब हामी अलमोस्ट ऱ्यापअप गर्न लागि अब तपाईँको चाहिँ अब आज हाम्रो छोटो इन्भाइटलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो हाम्रो कृष्णजी, बुद्धजी, हाम्रो पलजी, अब उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, thank you so much.
अनि अब हामी सदाको शनिबार चाहिँ अब हाम्रो नेक्स्ट विक पनि अर्को भिन्नै किसिमको टपिक लिएर आउनेछौँ। र यदि तपाईँहरूलाई चाहिँ कुनै क्वेसन, सल्लाह, सजेसन, हामी सजेसनहरू केही छ भने तपाईँहरूले हाम्रो यस भिडियो मार्फत कमेन्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट डिएम पनि गर्न सक्नुहुन्छ।
हजुर
र यदि तपाईँहरूलाई कुनै अरू टपिक सम्बन्धी, रियल इस्टेट सम्बन्धी पनि अरू टपिकहरू सम्बन्धी पनि कुरा गर्नु छ भने चाहिँ त्यसमा पनि सल्लाह सजेसनहरू दिन सक्नुहुन्छ। अब हाम्रो चाहिँ मानव रेन्ट सम्बन्धी पनि हुन्छ नि त, टोटल्ली ल्यान्डलर्ड, टोटल्ली चाहिँ सेलर होइन,
अब धेरै चिज छ रियल इस्टेटमा। तपाईँ जति एउटा एक एकवटा वर्डमा हुन्छ नि कोट्याउँदा त्यहाँ धेरै चिजहरू छ कि त्यसमा धेरै चिजहरू यहाँ कुरा गर्न मिल्ने।
कोटाउँदैन।
अब भनौँ न जेनरलमा सागर सिद्धिँदैन एक्ज्याक्टली।
अब यो एउटा समुद्रको सागर, एउटा सागर हो, सागरबाट पानी जति झिके पनि सिद्धिँदैन होइन। ल आज तपाईँको चाहिँ यहाँ आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि यो भिडियो हेरेर आज भिडियो हेरेर बसिरहनु भएको जति पनि श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी यस कार्यक्रमबाट चाहिँ बिदा हुन्छौँ र नेक्स्ट विक फेरि भेटौँला।
Thank you so much. We'll see again.